नमस्कार। कर्णाली उत्सव निरन्तर 6 वर्षदेखि यसरी नै सञ्चालन भइरहेको छ। तपाईहरूको न्यानो माया, आतिथ्यता, स्थान परिवर्तन होस् तर अवस्थिति परिवर्तन छैन। त्यसैले त तपाईहरू बडा तन्मयताका साथमा बिहान सबेरैदेखि रातिको गजल उत्सवको राति अबेरसम्म पनि यसरी नै सहभागी भइरहनु भएको छ। यो विषय आफैमा रोचक पनि छ र तपाईहरूलाई देख्दाखेरि यी मान्छेहरू यो विषयसँग सम्बन्धित छैनन् तर कसरी वक्ता र अतिथि भयो भन्ने पनि लाग्न सक्छ। किनभने स्वस्तिमाजी सिनेमा क्षेत्रको हुनुहुन्छ, म पत्रकारिता क्षेत्रको छु, अनि फेरि कर्णालीसँग प्रत्यक्ष रूपमा हामी कर्णालीमा जन्मिएका पनि होइनौँ। ज्ञानेन्द्रजी पनि, स्वस्तिमाजी पनि, म पनि, हरिबहादुर दाई मात्रै यहाँको हुनुहुन्छ। अनि कसरी यो कर्णालीको ब्रान्डसँग पनि जोडिने र सँगसँगै खेलसँग असङ्गीत पात्र भन्नुहोला, त्यही कुरालाई पुष्टि गर्ने सम्भवतः आयोजकले यो अनुष्ठान रचेको हो। खेल भनेको यस्तो विधा हो जसले एउटा देशलाई अन्तर्राष्ट्रिय जगतमा यसरी परिचित गराउँछ, त्यहाँ न कुनै जात, न धर्म, न लिङ्ग, न भाषा, न भेद, न पार्टी, न दल, कुनै अलग थलग हुँदैन, सबैलाई एकताको सूत्रमा बाँध्छ। त्यो क्रिकेटमा नेपालले जित्ता होस्, फुटबलमा नेपालले आफ्नो पहिचान स्थापित गर्दा होस्, अथवा जुनसुकै विधाहरू हुन्, ती सबै विधामा सिङ्गो नेपाल एक ढिक्का हुन्छ। त्यसैले गर्दाखेरि त्यस्तो खेल जसमा खेलाडी मात्रै होइन, त्यसका प्रशिक्षक मात्रै होइन, खेल पदाधिकारी मात्रै होइन, खेलभन्दा बाहिर असम्बन्धित पात्रहरूले पनि त्यसलाई स्वामित्व लिनुपर्छ, अनि मात्रै त्यो राष्ट्रिय अर्थतन्त्रसँग, दर्शकसँग ठुलो आयाममा त्यो पुग्न सक्छ भनेर यसलाई त्यसरी जोड्न खोजिएको हो। त्यसको पछिल्लो कडी एनपिएलले देखाएको छ। एनपिएलको पहिलो संस्करण नै यति सफल भयो कि त्यो दर्शकका दृष्टिकोणले पनि, सहभागिताका दृष्टिकोणले पनि, प्रतिस्पर्धाका दृष्टिकोणले पनि र सँगसँगै ब्रान्डिङका दृष्टिकोणले पनि त्यसले त्यो सफलता हासिल गरेको छ। त्यसैले हामी त्योसँग असम्बन्धित मान्छेहरू पनि खेलमा जोडिन सक्छौँ, टेवा दिन सक्छौँ, ताकि त्यसले चाहिँ बहुआयामिक धरातल निर्माण गरोस्। त्यही भएर यो सत्रमा हामी कर्णालीलाई खेल मार्फत कसरी ब्रान्डिङ गर्न सकिन्छ र अहिले कसरी ब्रान्डिङ भइरहेको छ त्यही संस्करणमा कुराकानी गर्दैछौँ। म सबभन्दा सुरुमा हरि बहादुर रोकाय दाईसँगै आज आउँछु। हरि बहादुर रोकाय कर्णालीको यस्तो पहिचान र यस्तो धरोहर हुनुहुन्छ। उहाँ कर्णाली प्रदेशमा ओलम्पिक खेल्ने सहभागिता जनाउने पहिलो खेलाडी हुनुहुन्छ। सन् 1988 देखि अन्तर्राष्ट्रिय रूपमा उहाँको ओलम्पिकसँगको त्यो साक्षात्कार, त्यो हामी कर्णालीले मात्रै होइन सारा देशले गर्व गर्न सक्छ। उहाँको पुरै जीवन खेलमै बितेको छ। आज पनि उहाँ कति लामो दौड पुगेर यहाँ आउनुभएको छ। खेलाडीका लागि सबै जीवन खेल्नै हो भन्ने छ। त्यसैले गर्दाखेरि म उहाँबाटै सुरु गर्छु। तपाईँहरूले 34 वर्ष अगाडि अन्तर्राष्ट्रिय मञ्चमा खेललाई पुर्याइरहँदाखेरि र आजका दिनमा फर्केर हेर्दाखेरि कर्णालीको खेल कुन अवस्थामा आइपुगेको छ?
अहिलेको कर्णालीको खेल भनेको एकदम अब भन्दाखेरिमा त अब तिता र मिठा धेरै कुरा होलान्, किनभने अब अहिले भर्खरै हाम्रो राष्ट्रिय गेम हुँदैछ, हुने सम्भावना छ, त्यो पनि पछाडिएको छ। तर पहिलाको र अहिलेकोमा खेल क्षेत्रमा धेरै माथि छ, किनभने अहिले पहिला त अब गाउँ गाउँबाट छोपेर ल्याउँथ्यो, अब खेलेर राष्ट्रपति रहने यताउताबाट छोपेर ल्याउँथ्यो। अहिले त कस्तो छ भने यदि आफ्नो मान्छे छ भने भित्रैबाट टिपेर लिने जस्तो पनि लागिरहेको छ। किनभने जस्तो ओलम्पिकमा भन्नुहोस्, ओलम्पिकमा पनि हामी कर्णालीमा छौँ, जुम्लामा छौँ, उता काठमाडौँमा ट्रायल भइसकेको हुन्छ, उहाँको खेलाडी छनौट भइसकेको हुन्छ। तर त्यही मात्र फरक हो, त्यो त्यतातिरको र अहिले म त्यही फरक देख्दछु। किनभने फरक भने यति हो, पहिला किनभने पहिचान गरेर खेलाडी लिन्थ्यो भने अहिले कर्णालीको खेलाडी कर्णाली नै रहन्छ र काठमाडौँको खेलाडी जुन ठाउँमा भएको खेलाडीले चान्स पाउँछ। यही हो, यति फरक छ अहिले।
र कति फरक छ भन्ने म एउटा छोटो 2 मिनटको श्रव्य दृश्य सामग्री पनि देखाउँछु। कर्णालीका लागि खेल खेल्नु अथवा खेलसँग साक्षात्कार हुनु धेरै सकसको कुरा थियो, तर अहिले यस्तो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भएको छ। त्यो रङ्गशालाको उद्घाटन अथवा त्यसको सुरुवात नै 10औं राष्ट्रिय खेलकुदबाट हुँदैछ, तर त्यो अनिश्चित बनेको छ। त्यो एउटा पेचिलो प्रश्न हो। संरचना त छ तर त्यो खेल अनिश्चित छ। त्यो रङ्गशालाका एकजना परिकल्पनाकार, पूर्व सदस्य सचिव, निवर्तमान सदस्य सचिवसँग मैले छोटो कुराकानी गरेको छु। अब म त्यो प्रस्तुत गर्छु, त्यसले पनि यो वर्तमानको अवस्थालाई प्रतिबिम्बित गर्छ। नमस्कार। कर्णाली प्रदेशको सुर्खेतको वीरेन्द्रनगर स्थित रङ्गशालामा छौँ हामी। 2029 सालमा जग्गा अधिग्रहण गरेर 9 बिघा क्षेत्रफलमा निर्माण गरिएको यो रङ्गशाला करिब करिब निर्माणको अन्तिम चरणमा पुगेको छ। यस अगाडिको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा भइरहँदाखेरि 10औं खेलकुद प्रतियोगिता यहाँ हुने भनेर घोषणा गरिएको थियो। चैतमा गर्ने भनिएको यो प्रतियोगिता अनिश्चित बनेको छ। कारण बजेट, निर्माणको क्रम र बसोबास व्यवस्थापन लगायत अन्य अन्यलाई भनिएको छ। एकै पटकमा कैयौँ खेल आयोजना हुन सक्ने यो फुटबलको रङ्गशालामा मात्रै 10,000 मान्छेहरूले बसोबास गर्न सक्ने अथवा दृश्यावलोकन गर्न सक्ने 1 अर्ब 59 करोड निर्माणमा लागत भएको यो गौरवको आयोजना नेपालमा निर्माण भएका रङ्गशालाहरूमध्ये सबभन्दा अधिकतम र पछिल्लो अत्याधुनिक रङ्गशाला हो। तर पेचिलो प्रश्न, 10औं राष्ट्रिय खेलकुद कहिले हुन्छ? त्यही विषयमा प्रश्नसहित उत्तर खोज्ने प्रयत्न गर्दैछु। यहाँका राष्ट्रिय खेलकुद परिषदका, कर्णाली प्रदेशका खेलकुद परिषदका निवर्तमान सदस्य सचिव सञ्जेलज्यूसँग के हो त यो अहिले कहिले निर्माण हुन्छ यो?
कर्णाली प्रदेशमा। धन्यवाद। 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना गर्ने र आम कर्णालीवासीले देशैभरका खेलाडी खेलकर्मीहरूलाई हामी स्वागत गर्नका लागि प्रदेश सरकारले नै गौरवको आयोजनाको रूपमा अगाडि बढाएर लगभग 3 वर्ष अगाडिदेखि हामीले निर्माण सुरु गरेर यत्रो रङ्गशाला लगायतको काम पूर्वाधार हामीले अरबौंको संरचना हामीले बनाइसकेको अवस्था हो। राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि जुन राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि जुन आवश्यक पर्ने 5वटा कुराहरू हुन्, पूर्वाधार, बसोबास, यातायात, स्वास्थ्य र सुरक्षाका कुरो हामीसँग यथेष्ट मात्रामा हामीले तयारी गरेर अब हामी स्वागत गर्नका लागि आतुर भएको अवस्था छ। यो हाम्रो सम्पूर्ण तयारी पुरा भएको छ। अझै हामीले केही तयारी गर्न बाँकी रहेको हो भने अहिलेसम्म त्यो कुराको सुनवाई हुन सकेको छैन, केही हामीले जानकारी पाउन सकेको अवस्था छैन। तर अब राष्ट्रिय खेलकुद कहिले हुन्छ भन्ने कुराको यो कोड चाहिँ बल चाहिँ अब युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद उहाँहरूले केही जवाब दिन सक्नुहुन्छ होला कि भन्ने मैले पनि आशा गरेको छु। तर यो हामी कर्णालीवासीसँग अहिले होला अब हुन्छ होला भनेर हामी आशमा चाहिँ छौँ, कहिले हुन्छ
मृग मरिचिका बन्ने त होइन।
अब यति त्यो चाहिँ हुन सक्दैन। हुन चाहिँ कर्णालीमै हुन्छ, तर कहिले हुन्छ भन्ने कुराको प्रश्न पनि म कहाँ पनि त्यो प्रश्नमै रह्यो। अब यो चाहिँ उत्तर दिन सक्ने ठाउँमा
यही प्रश्नबाट कर्णाली उत्सवमा आयोजना भइरहेको कुडा कर्णालीको खेलकुद विशेष श्रृङ्खला त्यहीँबाट हामी सुरु गर्छौँ।
एकदम यहाँले त्यहाँबाट सुरु गरेर यसको उत्तर यहाँहरूले पत्ता लगाइदिनु होला। यो उत्तर आम हामी कर्णालीवासी सुन्नका लागि आतुर छौँ, यहाँको मुखबाट सुन्न आइदिनुको धन्यवाद।
हस् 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 हस्।
यो कुरा उठाइदिनु हवस्, धन्यवाद।
भने जस्तो हाम्रो पनि थप प्रश्नै छ र सँगसँगै प्रतिबद्धता पनि छ कि यो चाँडो निर्माण सकियोस् र घोषणा गरेको मितिमा नभए पनि तर अब कर्णालीमा 10औं राष्ट्रिय खेलकुद हुन सकोस्, यसको अधिकतम र भरपुर सदुपयोग हुन सकोस्। स्वस्तिमाजी, तपाईँ प्रत्यक्ष रूपमा कर्णालीमा नजोडिए पनि परोक्ष रूपमा कर्णालीसँग यहाँका कथा व्यथामा आधारित रहेर चलचित्र पनि खेल्नुभयो, खेल्नुहुन्छ र अहिले त प्रत्यक्ष रूपमै यहीँको कर्णाली याक्स भन्ने क्रिकेट क्लबको ब्रान्ड एम्बासडर पनि हुनुभयो। तपाईँले त्यस अगाडि चिनेको कर्णाली र त्यस पछाडि तपाईँले चिनेको कर्णालीमा के फरक हुने रहेछ?
नमस्ते कर्णाली। यहाँ उपस्थित सर्वप्रथम त यहाँ उपस्थित सबैजना मेरो न्यानो नमस्कार। यसरी सबै एज ग्रुपको अडियन्स देख्दाखेरि एकदमै खुसी लाग्यो। Coming back to your question दाइ, दाइको क्वेसनको आन्सर गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रमाइलो कुरा जोडिहाल्छु है। हाम्रो एनपिएल सुरु हुनुभन्दा अगाडि चाहिँ जसरी मलाई एज अ ब्रान्ड एम्बेसडर कर्णाली एक्सको म्यानेजमेन्ट टिम दाइहरूबाट चाहिँ तपाईँ as a face of Karnali Yaks आइदिनु पर्यो भनेर भन्नु भएको थियो। अनि मैले आफूले आफूलाई पनि क्वेसन गरेको थिएँ त्यति बेला चाहिँ why me भनेर। अनि तर म किन जोडिनुपर्छ भन्ने क्वेसनको आन्सर्सहरू मसँग थियो होइन, तर सायद बाहिरको पर्सपेक्टिभ, बाहिरको आँखाले हेर्दाखेरि चाहिँ त्यो आन्सर्सहरू उहाँहरूसँग थिएन होला। मैले धेरै ठाउँबाट चाहिँ दाइले यो क्वेसन त गर्नुभयो, तर यो मिठो प्रश्न आइराख्दाखेरि धेरै तितो प्रश्नहरू पहिला आयो कि स्वस्तिमा खड्का किन ब्रान्ड एम्बेसडर कर्णाली याक्सको, एक त एक्ट्रेस स्पोर्ट्समा काहीँ पनि कतैबाट पनि रिलेटेड छैन, अर्को चाहिँ हिरोइन किन स्पोर्ट्सलाई प्रमोट गरेर आएको छ भन्ने क्वेसनहरू आएको थियो। अनि हिजो अस्ति पनि एकजना मैले एनपिएलकै एकजना अर्को टिमको मान्छेसँग यस्तै रमाइलो कुराकानीहरू भइरहेको थियो। अनि उहाँले चाहिँ मलाई पनि क्वेसन आएको थियो किन कर्णालीलाई यसरी कर्णालीलाई प्रमोट गरिरहेको छ स्वस्तिमाले भनेर।
I think कर्णाली भनेको कर्णालीको मान्छेको मात्रै भन्दा नि I think कर्णाली मेरो देशको हो होइन। सो मेरो पनि काहीँ न काहीँबाट कर्णाली मेरो हो भनेर त्यो हिसाबले मैले हेरेको थिएँ। र स्पोर्ट्समा किन एक्ट्रेस भन्दाखेरि स्पोर्ट्स पनि I think स्पोर्ट्सको मान्छेले मात्रै या स्पोर्ट्स जो पनि डिरेक्टली इन्भल्भ हुनुहुन्छ उहाँहरू मात्रै भन्ने भन्दा पनि मेरो देशलाई स्पोर्ट्सले कसरी प्रमोट गरेर आएको छ आजको दिनसम्म र भोलि कसरी गर्छ र त्यसमा एज एन एक्ट्रेस मेरो भूमिका के हुन्छ भन्ने कुरा जहिले पनि मैले त्यो हिसाबले हेरिरहेको थिएँ। र पहिला मैले कर्णालीलाई मैले हेर्ने पर्सपेक्टिभ, मेरो आँखाबाट मैले कर्णालीलाई हेर्दाखेरि चाहिँ as a public figure स्वस्तिमा खड्का as an actress हेरिरहेको हुन्थेँ। मलाई चाहिँ यहाँको कल्चरले, यहाँको भूगोलले, यहाँको भेषभाषाले एकदमै भनौँ न फेसिनेट गरिरहेको थियो। एकदमै मलाई हेर्दाखेरि चाहिँ यहाँको भाषाले पनि एकदमै फेसिनेट गर्थ्यो। र एउटा रमाइलो कुरा चाहिँ कतिजनालाई थाहा पनि छ होला, निश्चल बस्नेत मेरो श्रीमान को मामा घर पनि जुम्ला हो होइन। मेरो साथीहरू पनि धेरैजना जुम्लाबाट हुनुहुन्छ,
कति राम्रो संयोग भने उहाँ त मामा ससुरा।
मेरो मामा ससुरा पढ्नुहुन्छ हजुर। सो मैले चाहिँ त्यो पर्सपेक्टिभबाट हेरिराख्दाखेरि चाहिँ जहिले पनि जुम्ला या भनौँ न कर्णालीको सुर्खेतमै पनि मेरो एकदमै धेरै साथीहरू हुनुहुन्छ। अरू विभिन्न कर्णालीको विभिन्न भूगोलमा चाहिँ त्यहाँको वेशभूषा कल्चरले एकदमै फेसिनेट गरेको। अनि एज एन एक्टर चाहिँ मलाई जहिले पनि यो ठाउँको एउटा भूमिका निर्वाह गर्न पाए चाहिँ एकदमै मजा आउँथ्यो होला भन्ने जहिले पनि मैले सोचिरहेको। अनि धेरैजनाले चाहिँ भनौँ न जुम्लातिरकै हुम्लातिरको भाषाहरू फ्याट्ट काठमाडौँको मान्छेले बुझिहाल्नु हुँदैन। म चाहिँ अलिकति बुझ्छु किनकि मेरो घरमा पनि जुम्लाको मान्छेहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ नि, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सहज पनि लाग्छ, मेरो आफ्नै मान्छेहरू उहाँ भने जस्तो पनि फिल हुन्छ। तर मैले जहिले पनि एउटा एक्टरको पर्सपेक्टिभबाट चाहिँ यो ठाउँको भूमिका गर्न पाएँ भने चाहिँ मैले सायद कला क्षेत्रलाई केही न केही एउटा नयाँ कुरा दिन सकिन्छ कि भन्ने त्यो हिसाबले हेर्थेँ। अनि अर्को एउटा आउटसाइडरको तरिकाले रूपले हेर्दाखेरि चाहिँ कस्तो पनि यो अलिकति अविकसित ठाउँ हो कि, अलिकति सरकारले धेरै ध्यान नदिरहेको ठाउँ हो कि भन्ने हिसाबले पनि हेरिन्थ्यो। अनि यहाँ अलिकति ल हाम्रो ट्यालेन्टहरू कतिको हुनुहुन्छ भन्ने कुरा त्यो एक्सप्लोरेसन पनि भइरहेको थियो। बट म कर्णाली याकसँग जोडिसकेपछि या एनपिएलमा आइसकेपछि चाहिँ सायद मेरो अलिकति पर्सपेक्टिभ चेन्ज भएको छ in a very positive note. किन भन्दाखेरि चाहिँ त्यही एनपिएल भइरहेको बेलामा चाहिँ सायद हामीले जसरी दाईहरूले नयाँ नयाँ प्लेयर्सहरू एक्सप्लोर गर्नुभयो, यहाँ त कति धेरै पोटेन्सियल रहेछ यो ठाउँमा त भन्ने कुरा चाहिँ सायद म एनपिएलमा जोडिसकेपछि थाहा भयो कि। जस्तै विपिन शर्मा भाइ हुनुहुन्छ हाम्रो यहाँको लोकल प्लेयरलाई जसरी हाम्रो कर्णाली याक्सले यहाँबाट दाईहरूले चुज गरेर लानु भएको थियो होइन, उसको पर्फर्मेन्स I think हाम्रो प्रोफेसनल प्लेयर्सहरूले जति पर्फर्म गर्नुभएको थियो, with due respect to all the players, उहाँको त्योभन्दा कम थिएन होला क्या जति नयाँ प्लेयर्स भएर। I think is just 15 years old, 15 वर्षको मात्रै हुनुहुन्छ होइन। सो भनेको हाम्रो उहाँ जस्तो प्लेयर्सहरू त कतिजना हुनुहुन्छ होला, त्यो खेलकुद क्षेत्रमा मात्रै होइन कि कर्णालीमा अरू क्षेत्रमा पनि कति पोटेन्सियल भएको मान्छेहरू हुनुहुन्छ होला जुन चाहिँ सायद आउन पाउनु भएको छैन होइन। सो त्यो मेरो पर्सपेक्टिभ चाहिँ एउटा एनपिएलमा आइसकेपछि, आबद्ध भइसकेपछि, कर्णालीमा आबद्ध भइसकेपछि चेन्ज भएको एउटा पर्सपेक्टिभ चाहिँ त्यो पनि हो।
ज्ञानेन्द्रजी, तपाईँ कर्णाली याक्सको प्रमुख प्रशिक्षक, क्रिकेट डिरेक्टर र त्यही सिलसिलामा एउटा बाध्यात्मक नियम भनौँ अथवा त्यो अवसरका कारणले यहीँ ट्यालेन्ट हन्टका क्रममा 15 वर्षीय विपिन शर्माजी छनौट पर्नुभयो। अक्सनबाट थप 3 जना खेलाडीहरू कर्णालीका छनौट भए। तपाईँले त्यसरी प्रत्यक्ष रूपमा खेलाडीहरूलाई उनीहरूको कला, उनीहरूको विशेषता र उनीहरूको खेल कौशलता हेरिरहँदाखेरि कस्तो सम्भावना बोकेका रहेछन् खेलमा?
सर्वप्रथम सबैजनालाई नमस्ते। कर्णालीसँग जोडिसकेपछि अब आफूलाई पनि कर्णालीकै हो जस्तो फिल हुन्छ होइन, र जुन किसिमको एनपिएलमा माया पायौँ होइन, त्यसले गर्दाखेरि त हो कि हो कि जस्तो पनि हुन्छ होइन। फर्स्ट अफ अल त अब स्पोर्ट्स एउटा कला होइन को बाउन्ड्री हुन्छ जस्तो लाग्दैन, यो असीमित हुन्छ होइन, यसको कुनै सीमा हुँदैन होइन। र त्यो कुरा चाहिँ हामीले एनपिएलबाट नै देख्यौँ, जुन अहिले हामी विपिन शर्माको नाम लिन्छौँ होइन। हामीलाई सुरुमा यहाँ आउँदाखेरि अघि यहाँले भने जस्तो एनपिएलको नियममा चाहिँ एउटा खेलाडी चाहिँ हामीले लोकल ट्यालेन्टबाट लिनुपर्ने भन्ने कुराहरू थियो र त्यही गर्दै गर्दाखेरि हामी सुर्खेतमा मात्र बेस भएर होइन कि हामी यहाँबाट अरू ठाउँ जान सकिने सम्भावना बोकेको ठाउँहरू जाउँ, काहीँ न काहीँ त ट्यालेन्ट हुन्छ नै भन्ने कुराहरू हामीले पनि सोचेका थियौँ होइन। एकजना चाहिँ कुनै आउटस्ट्यान्डिङ प्लेयर यो सिजन नभए पनि अर्को सिजन चाहिँ र उसलाई हेरेर अर्को 10जनाले केही नयाँ कुरा सिक्ला अथवा 10जना अझ बढी मोटिभेट होला भन्ने कुराहरू थियो होइन। र लकिली हाम्रो भाग्यको अब भनौँ न एउटा साथ पनि भनौँ, विपिन जसरी आयो होइन, हामीले जसरी छनौट गऱ्यौँ, हुन त अरू दुई तिनजना प्लेयरहरूलाई पनि हामी सँगै लिएर जाने, उनीहरूलाई चाहिँ अलिकति ग्रुम गर्ने, 5-10 दिन क्याम्पमा राख्ने भन्ने कुराहरू थियो। त्यो विभिन्न कारणले हामीले गर्न सकेनौँ। अन्तत विपिनलाई नै एकल हिसाबले हामीले लिएर गयौँ र त्यो किसिमको पर्फर्मेन्स, जुन किसिमको एक्सपोजर दियो होइन, त्यसले के बुझाउँछ भने हामी नेपालको जुनसुकै कुनामा सानो ठुलो गरिब धनी केही पनि होइन कि एउटा प्लेटफर्म चाहिएको छ आफ्नो कला देखाउनलाई। त्यो प्लेटफर्म पायो भनेदेखि चाहिँ हामी नेपालको मात्र राम्रो होइन कि हामी भनौँ संसारभरि नै एउटा उत्कृष्ट खेलाडी बन्न सक्छौँ भन्ने कुराहरू हो। र यहाँ हामी सबैजनाले अहिले हेर्दै गर्दाखेरि सबैजनाले सन्दीप लामिछानेको बारेमा सुन्नुभयो होइन। हामीले सन्दीप लामिछाने पनि हामी खासमा चाहिँ के भएको थियो भने हामी काठमाडौँबाट भैरवा जानुपर्ने थियो। बसन्त रेग्मी यहाँ कतिजनाले सुन्नु भएको छ छैन, उहाँ प्लेयर हुनुहुन्थ्यो होइन, धेरै राम्रो प्लेयर हुनुहुन्थ्यो। उहाँको बिएमा जाने क्रममा चाहिँ हामी अन the way चितवनमा हुँदाखेरि पुबुदु दशनायक सर हामीभन्दा अगाडि हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ क्याम्प चलिरहेछ भनेर उहाँ निमन्त्रणा पाउनुभयो र जानुभयो र त्यो क्याम्पमा उसले बलिङ गरेको देखेर उसलाई हामीले क्याम्पमा बोलाएको हो कि। सो त्यसले त्यसपछिको उसको हेऱ्यो भने अब सबै कुराहरू अब इतिहासै जस्तो भइसक्यो होइन, आइपिएल खेल्ने यो गर्ने ग्लोबल हिसाबले। सो अहिले पनि म के भन्छु भने यहाँ अझ पनि धेरै क्षमता छ जस्तो लाग्छ, तर त्यो क्षमताको लागि सही माध्यम सही पहिचान अझ भएको छैन। र होपफुल्ली यो अहिले जुन दशौँ राष्ट्रको कुरा पनि आइरहेछ, सायद यसले पनि देखाउँथ्यो कि यसले पनि अझ यहाँ धेरैजनालाई प्रेरणा मिल्थ्यो कि भन्ने कुराहरू हो। र फेरि पनि कर्णालीसँग जोडिनु पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ।
हरिबहादुर दाई, तपाईँ आफैमा एउटा मियो हो, सतीसाल हो, तर सँगसँगै तपाईँले त्यस्ता धेरै आफ्नो विधामा, एथलेट विधामा अनि अल्ट्रा धावनमा संसार प्रसिद्ध एकजना, अब सुनमाया बुढाकै कुरा गर्ने हो भने नेपालमा अवमूल्यन छ, तर उनको विधामा संसारको सबैभन्दा ख्यातिप्राप्त खेलाडी हुन्, होइन? उनी सानो समयमा कुपोषणको शिकार भएर त्यसलाई नै चुनौती दिने खालको त्यसरी धावकका रूपमा उनी विश्व प्रसिद्ध छिन्, अहिले पनि बाहिरै छिन्, होइन? त्यो तपाईँहरूकै छत्रछायामा हुर्किएको, तपाईँहरूले पहिचान गरेको हो। एउटा कुनै पनि पात्रलाई अथवा कुनै पनि विधालाई चाहिँ अगाडि बढाउन, प्रस्फुटन गर्नका लागि चाहिँ तपाईँले गर्ने अथवा हामीले गर्ने लगानी त होला, तर राज्यले चाहिँ कस्तो किसिमको लगानी गर्नु पर्ला?
अब फेरि आयो कुराकानी उही राज्यमाथि आएछ कि। राज्य भन्दाखेरि मलाई कस्तो कस्तो लाग्छ कि अब खेलाडीको पहिचान गर्ने भने मैले अहिले म 27 वर्षसम्म खेलेँ, 27 वर्षपछि अहिले म प्रशिक्षक गरिरहेको छु। म थुप्रै खेलाडी उत्पादन गरेँ। बिडामा के छ भने राज्य भन्न बित्तिकै के छ, त्यो खेलाडीलाई अहिले जति खेलाडी निस्किएको छ नि मैले आफ्नो खर्च दिएर पठाउनुपर्छ क्या, त्यस्तो हो राज्य भनेको क्या। त्यो कुरो बुझिराख्नु होला क्या। जब एउटा गेम खेल्नलाई एउटा खेलाडी जानलाई म आफू प्रशिक्षकले पैसा दिएर पठाउनुपर्छ भने राज्य कहाँ छ भन्ने कुरो त्यो प्रशस्त देखियो क्या। अब राज्यको कुरा नगरौँ, खेलाडीको कुरा गरौँ। खेलाडी कर्णालीमा यति प्रशस्त खेलाडीहरू छन्, तर मेहनत गर्नुपर्छ। एउटा मेहनत नगरेर खेलाडी बन्दैन। मैले अहिले मेहनत गर्दा तपाईँहरूको माझमा उभिएको छु, तर मेहनत गर्नु। कर्णालीमा यति खेलाडी छन्, तर कर्णालीले हेरिदिने भयो भने त्यो खेलाडी होइन, इन्टरनेसनल त अहिले जितिराखेका छ, त्यही पनि अझ धेरै खेलाडी निस्किन्छन्। तर म यहाँ अहिले मन्त्रीज्यू त हुनुहुन्छ हुन्न, अब यहाँ भएको जसलाई यति खेलाडीलाई पहिचान गर्ने हो भने गाउँ गाउँमा छन् खेलाडीहरू, गाउँ गाउँमा छन्, कुना कुनामा छन्। तर के भने खेलाडी निकाल्नलाई केही छैन। म रात दिन मेहनत गर्छु, खेलाडी निकाल्छु, तर त्यो खेलाडीलाई कसरी माथि ल्याउने भन्ने कुरो भयो कि। अब राज्यकै कुरा आउँछ, जे भयो भने राज्यकै हुन्छ, अनि त्योमा आर्थिकै कुरा आउँछ, तर आर्थिक नभएर त्यो खेलाडी माथि जान सक्दैन। तर आर्थिक भयो भने त्यो खेलाडी माथि जान सक्छ। कुनै पनि घर परिवारमा के हुन्छ भने तैँले खेलेर के गर्छस्, खेलिने के गर्छस् भन्छन्। अब अहिले आएछ कि खेलेर के गर्छ भने पहिलाको खेलाडीमा अहिले खेलाडीमा आकाश पाताल छ। किनभने अहिले खेल्ने खेलाडीले राम्रो गर्यो भने एकैचोटि 5-6 लाख रुपियाँ कमाउन सक्छ, तर मेहनत गर्नु पऱ्यो। 5-6 लाख भन्दा बित्तिकै आउँदैन, तर मेहनत गर्नु पऱ्यो। त्यो अहिले फरक छ। तर खेलाडीलाई उत्पादन चाहिँ आर्थिकको समस्या पर्छ, तर राज्यले त्यो हेरिदियो भनेपछि हामी पनि ओलम्पिक खेलेर आयौँ। म ओलम्पिक खेल्यो भने ओलम्पिकमा जित्छन् भन्ने होइन, हामी पो फेसिलिटी भयो भने हामी पनि ओलम्पिक जित्न सक्छौँ। तर राज्यले हेर्नु पऱ्यो, त्यो राज्यले उसलाई कति खर्च हुन्छ, कति लाग्छ, कति मेहनत गर्छ, कहाँ पठाएर ट्रेनिङ गराउनुपर्छ, त्यो राज्यको दायित्व हुन्छ। तर राज्यले त्यति गरिदियो भने नेपालमा यति खेलाडी छन् कि विदेशमा गएर पनि जित्न सक्ने सम्भावना खेलाडी धेरै छन्। मैले आफूले सोचेको छु, हामीले त्यति तिनीहरूको जति सुविधा र तिनीहरूको जति फेसिलिटी पाएको भए सायद हामी पनि जित्छौँ। म पनि अब एभरेस्ट म्याराथन जाँदाखेरि त्यहाँ टप टप खेलाडीहरू आएको थिए। मैले आफ्नो मनलाई खिन्न गरेको थिइनँ, तर टप खेलाडी मैले त्यति मेहनत गरेको थिएँ कि कसैको कुरा सुनेको थिइनँ, घरको कुरा पनि सुनिनँ मैले, किनभने घरमा दौडेर के पाउँछस् के गर्छस् भने। जब मैले वर्ल्ड रेकर्ड राखेपछि मेरो घरको जान खुसी भयो, किनभने यसले यसरी दौडेर चाहिँ यो मेडल जिते होइन, उसले संसारभरि नाम कमायो र बल्ल बाबुआमाको मन खुसी भयो। हो यो कुराले किनभने मेहनत गर्नुपर्छ। तर राज्यले लगानी भन्ने हो भने मैले जागिरी खाएको छु है, फेरि राज्यले लगानी गरेन भन्न पाइँदैन है, किनभने मैले प्रशिक्षक भएर जागिरी खाएको छु। तर त्यो जागिरी त खाना त खान्छ, जसले पनि खान्छ है। फेरि तपाईँ यस्तो कुरा भन्नु होला, एउटा कार्यकर्ता भयो भने जागिरी खान्छ, यो कुरो ख्याल गर्नु होला, किनभने म एउटा खेलाडी मेहनत गरेर खाएको जागिरी हो है। तर किनभने तपाईँ अहिले फेरि राजनीति पार्टी घुसायो भन्नु होला, त्यो नसोध्नु होला क्या, आफूले पढेको दुःख भने हो है। किनभने मलाई भोगेको कुरो हो, मैले भने हो कि, किनभने कुनै पनि खेल जागिरी खानु मलाई यदि राज्यले फेसिलिटी, तर हुन त मलाई राज्यले फेसिलिटी दियो भनेर मैले दुःख मान्ने कुरो होइन, मैले राज्यलाई कसरी दिने भन्ने कुरो मात्रै मेरो सोच हो। अहिले पनि म रात दिन मेरो जागिर, म प्रशिक्षक छु, तर म रिटायर भएको छु, म रात दिन लागि परेको छु खेलाडीको लागि, कसरी खेलाडीमा राज्यलाई चिनाउने, कसरी कर्णाली प्रदेशलाई चिनाउने, कसरी कर्णाली प्रदेशबाट खेलाडी उत्पादन गर्ने, मेरो सोच त्यो हो। तर राज्यको कुरा चाहिँ राज्यले फेसिलिटी दिनुपर्छ जस्तो लाग्छ है।
कर्णाली चाहिँ सिनेमा मार्फत यस्तो ठाउँ रहेछ कि अहिलेसम्म अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त नेपाली चलचित्रहरू, चाहे त्यो क्यारावानको कुरा गरौँ, यही भूमिलाई दृश्याङ्कन, यहाँको संस्कृति, यहाँको प्रकृति उजागर भएको रहेछ, चाहे कालो पोथीको कुरा गरौँ अथवा पछिल्ला केही महिना यताको साम्बालाको कुरा गरौँ, सिनेमाका लागि समेत असाध्यै मलिलो ठाउँ रहेछ यो। स्वस्तिमाजी, अब तपाईँ सिनेमाको मान्छे खेलमा त जोडिसक्नुभयो, नाता त गाँसियो गाँसियो, अब यो गाँसिएको नाताको यात्रा चाहिँ कहाँसम्म पुग्छ होला?
दाइले दुई तिनवटा मुभीको नाम लिइराख्दाखेरि चाहिँ जति पनि मुभिजहरू सायद बने, त्यो मुभीको मेकर भनौँ, त्यो मुभी बनाउनको लागि पहिला सोच्नुपर्ने हुन्छ नि त होइन। त्यो कुरा सोच्नको लागि चाहिँ सायद त्यो ठाउँको केही न केही अट्याचमेन्ट हुनुपर्छ होला क्या। अघि नै मैले सुरुको प्रश्नको तपाईँको उत्तर दिएको जस्तै, र तपाईँले कालो पोथी भन्नुभयो, क्याराभनलाई अलिकति छोडेर कालो पोथी या साम्बालाको मेकर या जसले सोच्नुभयो डिरेक्टर हाम्रो मिन बाम दाई पनि सायद कर्णालीकै हुनुहुन्छ होइन। सो त्यही भएर पनि त्यो सोचसँग इन्टिमेसी हुनु पऱ्यो, त्यो जे जे पनि उहाँले बनाउँछु भनेर सोच्नुहुन्छ, यही भूगोलको भएको भएर चाहिँ उहाँलाई कनेक्सन या उहाँलाई त्यो यो ठाउँसँग इन्टिमेसी भएको भएर या उहाँको मेमोरिजहरू भएको भएर उहाँले त्यो सिनेमा बनाउन सक्नुभयो भनेपछि काहीँ न काहीँ त्यो सोच को लागि चाहिँ या मैले यो ठाउँ रिलेटेड केही कुरा सोच्नको लागि फिल्म बनाउनको लागि चाहिँ कनेक्सन काहीँ न काहीँ हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो भएन भने चाहिँ बन्दै बन्दैन भन्ने त होइन, तर त्यो बेस्ट निकाल्नको लागि चाहिँ मसँग त्यहाँको मेमोरिज कनेक्सन भयो भने अझ बेस्ट निस्किन्छ होला। र मेरो पनि अघि पनि मैले भनिहालेँ जुन हिसाबको कनेक्सन छ, म धेरै सानो हुँदादेखि मेरो साथीहरू हुनुहुन्छ, मेरो श्रीमान आफै पनि जुम्लाको हुनुहुन्छ होइन। त्यो हिसाबले मलाई पनि अघि एज एन एक्टर त डेफिनेटली यो यस्तो यो प्रकारको सिनेमा, यो भूगोलको सिनेमा, यो क्यारेक्टर्सहरू, यो पात्र, यो कर्णालीको कुनै न कुनै क्षेत्रको पात्र गर्न पाए हुन्थ्यो भन्ने त छ। तर मैले सुदूरपश्चिमको एउटा चिसो मान्छे भन्ने सिनेमामा सुदूरपश्चिमको एउटा क्यारेक्टर चाहिँ पोर्ट्रे गर्न पाएको थिएँ। यहाँ कतिजनाले हेर्नु भएको छ। हुन त सुदूरपश्चिम र कर्णाली भनेको छुट्टै छुट्टै क्षेत्र भए पनि काहीँ न काहीँ त्यो जोडिएको क्षेत्र।
उस्तै जोडिएकै छ करिब करिब।
अस्ति एनपिएलमा पनि देखिहाल्यौँ होइन, सुदूरपश्चिमको मान्छेले हामीले हार्यो भने नि कर्णालीले जित्नुपर्छ, कर्णालीको मान्छेले हामीले हार्यो भने सुदूरपश्चिमले जित्नुपर्छ भन्ने भनेको त्यो खालको कनेक्सन छ। मैले कर्णालीको एउटा पात्र निभाउन नपाए पनि सुदूरपश्चिमको एउटा पात्र चाहिँ निभाएको छु। सो भविष्यमा केही न केही छ, तर मलाई चाहिँ अझ फिक्सनल भन्दा पनि हामीले भनौँ न यतिकै सोचेर बनाएको भन्दा नि सायद यही ठाउँको एक्चुअल पात्रको भनौँ न स्टोरी देखाउन पाए, अझ त्यो पात्र साँच्चीकै जीवित पात्रलाई बाँच्न पाए चाहिँ कस्तो हुन्थ्यो एज एन एक्टर भन्ने चाहिँ सोचमा छ। किनकि यति धेरै ट्यालेन्ट्सहरू हुनुहुन्छ होइन, खेलकुद क्षेत्रमै कतिजना हुनुहुन्छ। सायद हरिमामाको कुनै न कुनै दिन बायोपिक पऱ्यो भने त्यो बायोपिकमा कुनै न कुनै तरिकाबाट म जोडिन पाएँ भने, सायद as a maker as an artist जोडिन पाएँ भने त्यो मेरो लागि एकदम खुसीको कुरा हुन्छ। सायद अरू जस्तै अरू खेलकुदमै इन्भल्भ पर्सनालिटिजहरू हुनुहुन्छ होइन, सो उहाँहरूको कुनै न कुनै दिन बायोपिक बन्यो भने सायद as a maker as an artist जोडिन पाऊँ भन्ने मलाई छ। र एकदमै लामो यात्रा हुन्छ होला सायद त्यो भयो भने।
र सम्भवतः यो कर्णाली प्रदेशको राजधानी सुर्खेत र यो कुडा कर्नालीका तपाईँहरूले गोप्य राखिरहेको अथवा त्यो विषयको पटाक्षेप नगरे पनि मैले प्रश्न मार्फत त्यसलाई पुष्टि गर्न सकेँ भने त्यो सबैका लागि खुसीको र सुखद सन्दर्भ पनि हुनसक्छ होला। अघि पटक पटक नाम लिएको सुनमाया बुढाको कथामा आधारित, उहाँको जीवन यात्रामा आधारित बायोपिक यहाँकै नेतृत्वमा बन्दै गरेको र बन्ने तयारी भएको र त्यसको अहिले मैले भनेको कुरालाई यहाँले खण्डन गर्नु भएन भने गडगडार तालीले अनुमोदन हुन्छ।
एक्ज्याक्टली सुरु नै भइसकेको नभनौँ, तर मैले अघि पनि भने यहाँको डिफ्रेन्ट डिफ्रेन्ट ट्यालेन्ट्सहरूले मलाई एकदमै फेसिनेट गर्नुभएको छ होइन। म सायद हामीले आज खेलकुदकै कुरा भएको भएर खेलकुदकै पर्सनालिटिजहरूको हामीले कुरा गरिरहेको छौँ, तर खेलकुद बाहेक पनि अरू डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रमा यति ट्यालेन्टेड, जस्तै मिन भाम दाई पनि कर्णालीकै हुनुहुन्छ, उहाँ ग्लोबल्ली सिनेमा क्षेत्रलाई यसरी चिनाइदिनु भएको छ बाहिर गएर होइन। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट फिल्म फेस्टिभलमा, ठुलो ठुलो फिल्म फेस्टिभलमा जहाँ नेपाल भनेको देश छ भनेर सोध्ने ठाउँमा गएर उहाँले नेपालको सिनेमा बनाएर देखाइदिनु भएको छ। अरू डिफ्रेन्ट पर्सनालिटिजहरू पनि हुनुहुन्छ, जस्तै मलाई सुनमायाकै कुरा गर्दाखेरि पनि सुनमायाको स्टोरीले उसको सक्सेसले भन्दा पनि उसको स्टोरीले मलाई एकदमै फेसिनेट गरेको छ। मलाई चाहिँ ल यस्तो पनि स्टोरी छ हाम्रो नेपालमा भने जस्तो फिल भएको थियो फर्स्ट टाइम सुन्दाखेरि। मैले ट्राई गरिरहेको छु, अब सबै कुराहरू अफिसियली त्यसरी हाम्रो कुरा भइ नसकेको भएर चाहिँ मैले सबै कुरा भन्न मिल्दैन, बट होपफुली सबै कुरा राम्रो भयो भने चाहिँ कर्णालीको मान्छेलाई मात्रै थाहा छ होला या जुम्लाको मान्छेलाई मात्रै थाहा छ होला सुनमायाको स्टोरी या हरिमामाको स्टोरी, तर सायद हामीले त्यो बनाउन पायौँ या कुनै दिन सक्सेसफुल भयो, त्यो हामीले जे पनि ट्राई गरिरहेको छौँ त्यो कुरा सबै कुरा राइट ट्र्याकमा गयो भने चाहिँ सायद देशले मात्रै होइन ग्लोबल्ली नै उहाँको स्टोरी, उहाँको स्ट्रगल्स, उहाँको सक्सेस चाहिँ सायद हेर्न पाउनुहुन्छ होला।
त्यो दिन टाढा छैन।
नहोस्।
ज्ञानजी, क्रिकेटका रूपमा क्रिकेटको, फुटबलको, समग्र खेलकै नेपाललाई यदि कसैले बचाएको छ भने त्यो खेल पारखीले होस्, होइन? अमेरिकामा विश्वकप खेल्न जाँदाखेरि त्यहाँका टेक्ससको रङ्गशालामा होस् अथवा अन्यत्रतिर होस्, त्यहाँ यति अभूतपूर्ण नेपालीहरूको सहभागिता देखियो। त्यो संसारका अहिलेसम्म चर्चा गरिन्छ कि भारतीयहरू पछाडि सम्भवतः तेस्रो देशमा गरिएको खेलमा त्यति धेरै समर्थक र शुभेच्छुक भएको नेपालीहरू हुन्। एउटै खेलमा 8-10 हजार नेपालीहरू त्यहाँ आए विदेशको मञ्चमा, होइन? यो अहिले एनपिएलको तपाईँले प्रशिक्षकको भूमिका निर्वाह गर्दाखेरि कर्णालीका शुभचिन्तक अथवा शुभचिन्तकहरू चाहिँ कुन अर्थका क्रेजी रहेछन्, कतिका समर्थक, कतिका शुभेच्छुक रहेछन्, कस्तो पाउनुभयो?
सर्वप्रथम त अब म Nepali as a cricket player अहिले जहाँ पोजिसनमा छु होइन, त्यसमा चाहिँ एकदमै भाग्यमानी ठान्छु होइन, किनभने हामी अरू देशको खेलाडीहरूसँग हेर्दाखेरि जुन किसिमको हाम्रो माया छ, एउटा सम्मान छ एउटा प्लेयरलाई, त्यो चाहिँ मैले पाएँ जस्तो लाग्छ होइन। र बाहिरको दाँजोमा चाहिँ अब इन्डिया उनीहरूको दाँजोमा त अब त्यो हुँदैन होइन, पक्कै पनि त्यो क्रेज छैन, तर पनि हाम्रो नेपाली जुन दर्शकहरू छ त्यो मलाई चाहिँ के लाग्छ भने त्योभन्दा पनि अझ बढी क्रेज छ जस्तो लाग्छ। किनभने हामीले एउटा फोटो पनि लास्ट टाइम हेर्न सक्थ्यौँ होइन, जहाँ चाहिँ हामी फाइनल गेम खेलिरहेको थियौँ युएईसँग होइन, कृतिपुरमा, जहाँ चाहिँ पानी परेको थियो। पानी पर्दाखेरि पनि उहाँहरू चाहिँ त्यो अब हाम्रो स्टेडियम होइन नि त, त्यो त पुरा अब माटोको मैदान हो होइन, अब स्लोप हो, त्यसमा बस्न नमिल्ने भए पनि उभिएर छाता ओढेर उहाँहरू दिनभरि कुरेर बस्नुभयो कि जस कि नेपाल जितोस्, नेपाल जितेको हेर्न चाहौँ होइन, नेपाल चाहिँ ओडिआई नेसन होस्, फाइनलबाट जितोस् भन्ने हिसाबले त्यसले पनि देखाउँछ। र साथसाथै जुन एनपिएलमा सुरुमा एनपिएल टिमहरू भनौँ न 8वटा टिमहरू जुन डिस्ट्रिब्युट भइराख्दाखेरि चाहिँ कर्णालीलाई अलिक सबभन्दा अलिकति कम आँकेको थियो, किनभने यहाँको भौगोलिक अवस्थादेखि लिएर सबै कुरा, फ्यान फलोइङको अवस्थादेखि लिएर सबै कुराले गर्दाखेरि चाहिँ अलिकति प्राइस पनि जुन किसिमले उहाँहरूले राख्नु भएको थियो त्यो कम राखेको थियो। तर उहाँहरूले गलत गर्नुभएको जस्तो पनि लाग्यो अहिले पछि आउँदाखेरि चाहिँ। जुन किसिमले यहाँ आइसकेपछि हामी यहाँ आउँदाखेरि हामी 3 दिनको बसाइमा हामीले जुन माया पायौँ, मैले सोचेको थिएन, मेरो फर्स्ट टाइम पनि थियो होइन सुर्खेतमा, कर्णालीमा। र आउँदै गर्दाखेरि स्कुल भिजिटहरू गऱ्यौँ, यहाँ सबैजना एकदमै एक्साइटेड हुनुहुन्थ्यो होइन, एनपिएलको लागि सुरुवातै भएको थिएन र सुरुवात भइसकेपछि पनि कर्णाली याक्सको I think सबैभन्दा धेरै फ्यान फलोवर्स मध्येमा हाम्रोमा माथि पनि आउँछ होइन, सुदूरपश्चिम पनि एउटा थियो। र त्यो सँगसँगै चाहिँ उहाँहरूले एउटा यस्तो किसिमको आइरहेको थियो कि जर्सी किन्ने, होइन, जर्सी चाहियो, कर्णाली याक्सको जर्सी चाहियो भनेर मलाई मेसेज पनि आइरहेको थियो, हाम्रो टिमलाई मेसेज आइरहेको थियो, यहीँ हामीले सुर्खेतमा पनि राख्यौँ होइन। र त्यसले पनि के देखाउँछ भनेदेखि माया मात्र होइन, अपनत्व पनि गरिराख्नु भएको छ। त्यो जर्सी लिनु भनेको त्यसलाई भनौँ न एउटा फ्यानको हिसाबले मात्र होइन कि अपनत्वको हिसाबले पनि लिनुभयो होइन कर्णाली याक्सलाई। त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको हामीले सोचेको भन्दा पनि अझ धेरै राम्रो होइन, र उहाँहरूले जस्तो सपोर्ट दिनुभयो एनपिएलभरि।
त्यो त ब्रान्ड भ्यालुले पनि बताउँछ नि। यी क्लबहरूमध्ये सबैभन्दा न्यूनमा अक्सन भएको थियो होइन कर्णाली, अहिले कहाँ पुगेको छ त्यसको भन्नु त?
हजुर हजुर हजुर। अब ओभरअल अब एनपिएलको ब्रान्ड भ्याल्यु अब बढ्नको लागि अब पक्कै पनि अब सबै कुराहरू मायने राख्छ होइन, कतिको फ्यान फलो छ, कतिको भनौँ न टिमले पर्फर्मेन्स राम्रो गरिरहेको छ, सबै कुरामा I think यसपालिको एनपिएलले चाहिँ हाम्रो लागि एउटा राम्रो साबित भयो। र कर्णाली जुन हामीले जोड्दाखेरि, हामीले स्टार्ट गर्दाखेरि चाहिँ सोचेको थियौँ कि कर्णाली हामीले एउटा टिमको रूपले मात्र होइन कि यो कर्णालीलाई जुन हामीले अगाडि बढाउनुपर्छ त्यो चाहिँ एनपिएलको टुर्नामेन्टको लागि मात्र होइन कि यसपछि चाहिँ जुन क्रिकेटको यहाँ सम्भावना र विकासको लागि चाहिँ काम गर्नुपर्छ भन्ने जुन सोचको थियो त्यो चाहिँ हामीले एनपिएलमा त्यो माया देखेर चाहिँ हामी चाहिँ अलिकति हौसला पनि बढेको छ र केही गर्ने सोचमा पनि छौँ।
कर्णाली भन्ने बित्तिकै हाम्रो दिमागमा रारा ताल आउला, सेफोक्सुम्रो ताल आउला, यहाँका सांस्कृतिक महत्त्वका स्थलहरूको स्मरण होला होइन, यही कर्णाली नदीकै सन्दर्भ आउला, जुम्ला आउला, सिन्जा आउला, खस उपत्यका आउला, नेपाली भाषाको उत्पत्तिको कुरा आउला होइन, जे जे कुराहरू दिमागमा आउँछन् नि, त्यस्तै खेल पनि त आउन थाल्यो होइन, तपाईँहरूका कारण खेल पनि त आउन थाल्यो। त्यो आएको खेललाई दरिलो गरी यसलाई साँच्चीकै ब्रान्डिङ बनाउन कर्णाली भनेको चाहिँ खेलाडीका लागि पनि एउटा उर्वर भूमि हो, खेलका लागि पनि यो महत्त्वपूर्ण स्थान हो। पूर्वाधार त बनि नै सक्यो होइन, पूर्वाधार यति अत्याधुनिक रङ्गशाला बनेको रहेछ कि त्यो मोटर स्पोर्ट्सको लागि समेत पहिलो रङ्गशाला यहीँ रहेछ। मोटर स्पोर्ट्स खेल्न मिल्ने अन्यत्रतिर अब हेटौँडामा बन्ने क्रममा छ, तर करिब करिब बनिसकेको यहाँ रहेछ। भलिबलको त नेपालको सबभन्दा ठुलो भयो, फुटबलकै 10,000 भन्दा बढीले हेर्न सकिने भयो। यसलाई साँच्चीकै खेलको ब्रान्ड खेलाडीहरूका लागि राम्ररी म खेल खेलेर चाहिँ मेरो जीवन पनि चल्छ र सँगसँगै मेरो नाम पनि रहन्छ, म आत्मसन्तुष्टि पनि हुन्छु भन्ने दिन कहिले आउला, त्यो सपना कहिले विपनामा रूपान्तरित होला?
त्यो त आउँछ, किनभने नआउने कुरो छैन। म खेलतिर लाग्यो भने मेरो जीविका चल्छ भन्ने अब तत्कालै पनि देखिसकेको छ। त्यहीमा पनि कर्णालीको पूर्वाधार अहिले धेरै पूर्वाधार तयार भएको छ, तर यो पूर्वाधार तयार भइसक्दा पनि तर त्यहाँ जुन अहिले राष्ट्रिय गेम हुने भनिरहेछ त्यो राष्ट्रिय गेम भएन भने त कर्णालीले अब आर्जन गर्ने, कर्णालीले खेल्ने, कर्णालीका त्यो खेलहरूमा हुने, तर प्रतिभा त निस्किँदैन, आफ्नो भविष्य पनि उज्यालो हुँदैन जस्तो लाग्छ। किनभने जब यहाँ कर्णालीमा गेम हुन्छ र त्यसपछि त्यो गेम भएपछि त्यहाँ खेलाडीहरू प्रशस्त निस्किन्छ र उनीहरूले त्यो खेलिसकेपछि आफ्नो जीवन स्तरीय कसरी बढाउन सकिन्छ र उनीहरूले आफ्नो यो खेलप्रतिको अब त किनभने अब धेरै क्षेत्रबाट खेलाडीहरू आउँछन्, उनीहरूले जुन गाउँको मान्छेहरू पनि आउँछ यहाँ छ, तर खेलाडीले आफ्नो जीवन कसरी चलाउने भन्ने कुरो के हुन्छ भने आफूले मात्रै सोचेर हुँदैन, त्यसमा पनि राज्यले सोचिदिनु पर्ने हुन्छ। किनभने खेलाडीमा बाँध्नलाई मेहनत त गर्नुपर्छ, मेहनत नगरी त बाँध्न सकिँदैन, तर त्यसमा पनि टप खेलाडीलाई कर्णालीको अब भनौँ न आफ्नो क्षेत्रबाट र त्यो खेलाडीलाई कसरी संरक्षण राख्ने र कसरी राख्ने, उसलाई कसरी राखेर उसलाई माथि लिने र भनेर उनीहरूलाई कुनै न कुनै बाँध्ने एउटा उपाय र कुनै बाटो दियो भने त खेलाडीको स्तर राम्रै हुन्छ। अब उसले खेलेर मात्रै खेल्ने, जिन्दै खेल्दै खेल्दै पछि लास्टमा उसको उमेर गयो भने कतै नजाने भयो भने त आजिने भन्ने कुरो सपनै हुन्छ। किनभने खेल्दै खेल्दै ऊ पनि उसको भविष्य पनि उज्जवल हुँदैन। तर त्यसको पछाडि सरकार लाग्नुपर्छ, त्यसको पछाडि कर्णाली प्रदेश आफै लाग्नुपर्छ र त्यो खेलाडीलाई पहिचान गरेर भोलि भविष्यमा कसरी हुन्छ उसको आर्थिक र उसलाई कसरी उसको जीविका उसको आफ्नो जिन्दगी बिताउने त्यस्तोतिर सोच्यो भने खेलकुदमा भविष्यमा धेरै राम्रो छ र खेलाडीले आर्जिन सक्छ जस्तो लाग्छ मलाई।
र एउटा सुखद सन्दर्भ चाहिँ के छ भने दशौँ राष्ट्रिय खेलकुद अहिले चैतमा नभए पनि जहिले हुन्छ, आफै घरेलु आयोजक टोलीले अथवा आयोजक प्रदेशले चाहिँ दुईटा खेल समावेश गर्न सक्छ, जसमा तपाईँको खेल अल्ट्रा धावन र अर्को काइकिङ र राफ्टिङ समावेश भएको छ। त्यो सुखद कुरा हो, तपाईँलाई बधाई र शुभकामना पनि। र स्वस्तिमाजी, खेलभन्दा बाहिरको विधाका मान्छेहरू चाहिँ खेलमा ब्रान्डलाई अभिवृद्धि गर्नलाई किन सहभागी हुनुपर्छ होला? विश्वतिर पनि त्यो अभ्यास छ, त्यसले कस्तो टेवा पुर्याउँछ होला? र यस पछाडि चाहिँ म ज्ञानेन्द्रजीसँग आएपछि म दर्शक दीर्घामा आउँछु। को प्रति लक्षित हो, संक्षेपमा आफ्नो परिचयसहित प्रश्न राखिदिनु होला, कृपया तम तयारी र अवस्थामा रहनुहोला।
यो यसमा चाहिँ काहीँ न काहीँ ब्रान्डिङको कुरा पनि आउँछ सायद, ब्रान्डिङ मार्केटिङको कुराहरू होइन त। मैले अघि सुरुमा पनि भनिहालेँ, सुरुमा त मलाई पनि धेरै प्रश्नहरू आएको थियो, कतिजना डिरेक्टली भन्नुहुन्थ्यो, कतिजना मैले पछि पनि थाहा पाएँ कि यस्तो मान्छेहरू धेरै क्वेसन, स्पेसली एनपिएल त यस्तो बिगर स्केलमा सायद त्यस्तो टुर्नामेन्ट्सहरू नेपालमा नभएको र अरू क्षेत्रबाट अरू विधाबाट चाहिँ आर्टिस्टहरूले डिरेक्टली स्पोर्ट्सलाई सपोर्ट गरेको सायद नेपाल ग्लोबली भनौँ न केही टुर्नामेन्टहरू हुँदाखेरिको कुरामा सपोर्ट हुन्थ्यो होला, तर यहीँभित्र नै हाम्रो यस्तो टुर्नामेन्टहरूमा चाहिँ कुनै पनि एउटा टिमलाई सपोर्ट गर्ने या टिमलाई आफ्नो टिम बनाउने चाहिँ त्यो कल्चर नभएको भएर सबैजनाको लागि पनि नयाँ कुरा थियो। इनफ्याक्ट मेरो लागि पनि एकदम नयाँ कुरा थियो। बट मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी as a public, as an audience सबै मान्छेलाई एउटै क्षेत्रमा अब इन्ट्रेस्ट भन्ने हुँदैन होइन। के हुनसक्छ अब अहिले त तपाईँको लगभग नेपालले डिफ्रेन्ट स्पोर्ट्समा राम्रो गरिरहेको, इन्टरनेसनली राम्रो गरिरहेको भएर पनि सायद धेरैजनालाई इन्ट्रेस्ट पनि भइरहेको छ स्पोर्ट्समा। त्यही भएर सायद यसको स्पोर्ट्सको फ्यान फलोवर्स स्पेसली भनौँ क्रिकेटको अझ होइन, नेपालमा फ्यान फलोवर्सहरू एकदमै धेरै हुनुहुन्छ, तर यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, यस्तो मान्छेहरू हुनुहुन्छ सायद क्रिकेटलाई त्यति भनौँ न इन्ट्रेस्ट नहुने, जुन सायद म पनि मेनी इयर्स अगाडि थिएँ होला क्रिकेटमा त्यस्तो इन्ट्रेस्ट नभएको या खेलकुदमा इन्ट्रेस्ट नभएको, बट विथ टाइम मलाई के थाहा भयो भन्दाखेरि चाहिँ क्रिकेट मात्र नभएर अरू स्पोर्ट्सहरू पनि एउटा इन्डिभिजुअललाई भनौँ न बेटर बनाउनको लागि त आफ्नो ठाउँमा छँदैछ त, बट देशलाई चिनाउने कुरा, देशलाई ग्लोबली लाने कुरामा पनि कति हेल्प गर्छ भन्ने कुरा चाहिँ विथ टाइम मैले पनि थाहा पाएँ। र मैले जोड्न खोजेको कुरा चाहिँ सायद यस्तो मान्छेहरू पनि हुनुहुन्छ होला जो चाहिँ स्पोर्ट्समा इन्ट्रेस्टेड नभएर सायद मेरो सिनेमाहरू हेर्नुहुन्छ होला, मेरो गीतहरू हेर्नुहुन्छ होला होइन। सो उहाँहरूलाई चाहिँ मेरो साइडबाट चाहिँ ल होइन यस्तो टुर्नामेन्ट भइरहेको छ नेपालमा या क्रिकेट भइरहेको छ, हामीसँग यस्तो यस्तो प्लेयर्सहरू हुनुहुन्छ भनेर सायद मैले काहीँ न काहीँ धेरै नहोला तर थोरै मान्छेहरूलाई मैले स्पोर्ट्समा ल्याउन सकेँ भने मेरो इन्भल्भमेन्टको भनौँ न एडभान्टेज या बेनिफिट चाहिँ त्यो हुनसक्छ होला जस्तो लाग्यो। त्यो एउटा ब्रिज हुन्छ नि, एउटा पुल भएर चाहिँ मेरो आफ्नो एउटा रोल प्ले गर्न सक्छु होला जस्तो फिल भयो क्या as an artist, as a public figure चाहिँ जसलाई चाहिँ स्पोर्ट्समा इन्ट्रेस्ट छैन या क्रिकेटमा इन्ट्रेस्ट छैन उहाँलाई केही न केही इन्फर्मेसन मेरो कामको थ्रुबाट या मैले चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट जगाउन सक्छु होला जस्तो फिल भयो र सायद मेरो रोल पनि त्यो हुनसक्छ होला।
र तपाईँले यसो भनिरहँदाखेरि मैले भनौँ कि नभनौँ भन्ने एउटा तपाईँले अघि त्यो बायोपिकको चलचित्रको चाहिँ अन्तिम तय र टुङ्गो हुन बाँकी छ भने जस्तै क्रिकेटबाट उत्साहित भएर फुटबलको पनि प्रिमियर लिग हुँदैछ र फुटबल प्रिमियर लिगमा एउटा क्लब चाहिँ झापा क्लब पनि छ र झापा क्लबले तपाईँलाई जसरी कर्णालीबाट प्रस्ताव गरेको त्यस्तै मलाई पनि त्यहाँको ब्रान्ड एम्बासडरका रूपमा प्रस्ताव गरेको छ। मैले के गर्ने पर्ख र हेरेको अवस्थामा छु। अब यसले मलाई त्यतापट्टि अनुमोदन गर्न बल पुगेको छ, के गर्छु अहिले नै चाहिँ भन्दिनँ म। अब ज्ञानेन्द्रजी, क्रिकेट अथवा फुटबल अथवा जुनसुकै खेल हुन् त्यो खेललाई ब्रान्डिङ गर्नु भनेको ब्रान्ड एम्बासडरहरूले अनुमोदन गर्नु अथवा ठुला ठुला कर्पोरेट हाउसहरू त्यसमा जोडिनु, व्यापारिक घरानाहरूले त्यसलाई स्वामित्व ग्रहण गर्नु। अहिले राम्रो कुरा त चलचित्रमा पनि ठुला घरानाहरू आउन थालेका छन्। भर्खरै मात्रै एउटा शेखर गोल्छाजीहरूको हाउस चाहिँ संस्थागत रूपमा शेखर गोल्छाजी र रञ्जित आचार्यजीहरूले घोषणा गर्नुभएको छ एउटा चलचित्र। त्यसैले हुन त अब पहिले पहिले नै पनि आएका थिए, तर त्यो चाहिँ व्यक्तिगत सदाशयताका कारणले हो, विनोद चौधरीजीहरूले बनाएको चलचित्र। तर व्यापारिक घरानाहरू पनि आउन थाले चलचित्रमा भने जस्तै अब खेल क्षेत्रमा पनि यसरी ठुला घरानाहरू आउनु र उनीहरूले अनुमोदन गर्नु अनि अरू क्षेत्रका अरू विधाका मान्छेहरूले पनि यसलाई अडेस लाग्ने भित्ता बन्नु, यस्ता कुराले तपाईँहरू जस्ता सक्रिय खेलाडी प्रशिक्षकलाई कतिको प्रफुल्लित तुल्याउँछ?
पक्कै पनि अब कमर्सियल हिसाबले अब यसलाई हेर्ने हो भनेदेखि चाहिँ कुनै पनि स्पोर्ट्सको लागि चलायमान बन्नलाई त्यसको लागि अर्थ फन्ड भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहन्छ होइन। र हामी यही भन्दै गर्दाखेरि सबै कुरा सरकारलाई मात्र थोपर्दाखेरि हामी पछाडि पनि पर्न सक्ने अवस्था छ, जसले गर्दाखेरि जो जो कर्पोरेट हाउसेसहरू, जो जो घरानाहरू छ उहाँहरूले आफ्नो तर्फबाट त्यसमा लगानी गर्ने हो भनेदेखि पक्कै पनि जुन अहिले हाम्रो देशको स्थिति छ त्यसलाई फाइदा पुर्याएकै छ होइन। र एनपिएलकै पनि अहिले सानो इक्जाम्पल दिनु पर्दाखेरि अब एउटा टिमले मेरो विचारमा एभरेजमा 7 देखि 8 करोड रुपियाँ खर्च गरेको छ। सो भनिसके पछाडि त्यसपछि एनपिएलको खर्च लिएर सबै गर्ने हो भने झन्डै 100 करोड हाराहारीमा एउटा अर्थ जोडिएको छ त्योसँग होइन, र यो अझ बढ्ने क्रममा छ। र यो साथसाथै अब भनौँ न हामीले जसरी ब्रान्ड उहाँलाई as a face of Karnali भनेर जसरी गरायो, त्यसले चाहिँ हामी जोड्न खोजिरहेको थियौँ कि हामी अझ सबै मान्छेलाई कसरी जोडेर लान सक्छौँ, स्पोर्ट्सलाई अझ स्पोर्ट्समा खास गरी क्रिकेटमा चाहिँ कसरी प्रेरित गर्न सक्छौँ होइन। अब यो जोड्दै गर्दाखेरि किन भन्दाखेरि यो हाम्रो कमर्सियल जुन पनि हामीले एस्पेक्टबाट हेरिरहेछौँ त्यसमा चाहिँ नम्बर्सहरू इम्पोर्टेन्ट हुन्छ, कतिजना मान्छे जोडिरहेको छ, के भइरहेको छ होइन, अर्थमा पनि यसले त्यही अनुसारले अर्थ राख्छ होइन। र त्यो सँगसँगै एउटा हाम्रो खेल पर्यटन, जुन हामी खेल पर्यटनदेखि लिएर सम्भावनाको कुरा गरिराख्दाखेरि सायद कर्णालीमा दसौँ हुने भइदिए भए यसले अझ अर्थमा पनि चेन्ज ल्याउँथ्यो होला। हजारौँ खेलाडीहरू यहाँ आउँदा, हजारौँ मान्छेहरू यहाँ आउँदाखेरि पक्कै पनि यहाँको सानसानो व्यवसायदेखि लिएर सबैले केही न केही लाभान्वित हुने मौका पाउँछ होला, त्यसले चाहिँ चलायमान हुन्छ होइन। र त्यो सँगसँगै अब कर्णालीलाई नै जोडेर हेर्ने हो भनेदेखि यसले एउटा नाम चिनारी पनि लिएर आउँछ एक ठाउँमा हुँदाखेरि होइन। जस्तो दसौँ हुँदाखेरि अहिले अब हामीले सुन्दै गर्दाखेरि कर्णालीमा दसौँ हुँदैछ, दसौँ हुँदैछ, त्यसले गर्दाखेरि पनि एउटा ब्रान्ड बन्छ होइन, त्यो ब्रान्डिङको कुरा पनि आउँछ। र त्यो सँगसँगै हाम्रो एनपिएलमा पनि जुन किसिमले शिखर धवन, अब यहाँ आउँदाखेरि मैले धेरै क्वेसन पनि पाएको त्यही थियो कि शिखर धवन चाहिँ के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, किनभने उहाँ इन्डियामा मात्र होइन संसारमै ख्याति प्राप्त खेलाडी, कर्णालीको नाम जोडेर गर्दाखेरि त्यसले पक्कै पनि कर्णालीको नामलाई पनि बढाएको छ, याक्सको ब्रान्ड भ्यालु पनि बढाएको छ। र एउटा सानो इक्जाम्पल दिन चाहन्छु कि हामीले केनिया होइन, हामीले सोमालिया, हामीले इभन इथियोपिया जस्तो देशहरूलाई हामीले कम्पेयर गर्दाखेरि उहाँहरूको अर्थ राम्रो छैन भनेर लिन्छौँ, तर हेऱ्यो भनेदेखि उहाँहरूले ओलम्पिकमा गोल्ड मेडल ल्याइरहेको हुन्छ होइन। कारण फेरि ओलम्पिकमा गोल्ड मेडल ल्याउने पनि कारण चाहिँ के रहेछ भने उहाँहरू धावक रहेछन्। सो उहाँहरू चाहिँ हाई अल्टिच्युड, हाम्रै जस्तै यो हाम्रो जुन कर्णालीको भूभागमा चाहिँ जस्तै छ त्यो हाई अल्टिच्युडमा चाहिँ उहाँहरूको सुरुवात भनौँ न अब 1700, 1800, 2000 मिटरमा उहाँहरू बसोबास गर्ने होइन, उहाँहरू त्यहाँनिर चाहिँ रनिङ गर्ने भएको भएर त्यो जुन साइन्स एउटा जुन छ मुटुको, फोक्सोको, त्यो एउटा चाहिँ क्यापेसिटी बढ्दो रहेछ। भनेपछि हाम्रोमा त यहाँनिर त म्याक्सिमम् एरिया ठाउँ त त्यस्तै छ, त्यहाँ चाहिँ हामीले उहाँले जुन अहिले काम गरिराख्नु भएको छ, हामीले हाम्रो परिस्थिति र हाम्रो क्षेत्र हेरेर, हाम्रो ठाउँ हेरेर हामीले त्यहाँ लगानी गर्ने हो भनेदेखि त्यो लगानी चाहिँ तपाईँको जितिसकेपछिको लगानी मात्र भइरहेछ क्या अहिले धेरै ठाउँमा। सो जितेर आएपछि लहर पर्छ, 10 लाख दिने, 1 लाख दिने, 5 लाख दिने, तर सुरुमा चाहिँ कसैले पनि इनिसिएट नलिने। यदि हामीले त्यहाँ इनिसिएट लिने हो भनेदेखि चाहिँ हामीले जुन किसिमले अहिले ओलम्पिकमा पार्टिसिपेट मात्र गर्ने सोचिरहेछौँ, जुन किसिमले एसियन गेम्समा पार्टिसिपेट मात्र गर्ने सोचिरहेछौँ, हामीले त्यहाँबाट मेडल ल्याउन सक्छौँ साँच्चीकै, यदि हामीले त्यो पहिचान गर्ने हो भनेदेखि चाहिँ। र त्यो सँगसँगै ब्रान्डिङको लागि चाहिँ अब यहाँहरू सबैको साथ सहयोग चाहिन्छ होइन। र खास गरेर अझ सरकारको सँगसँगै एउटा पिपी मोडल पनि हुनुपर्छ जस्तो लाग्छ, जहाँ चाहिँ हामीले सबै जनतालाई पनि त्यसमा पार्टनरसिपमा लिएर जानुपर्छ र सक्छ भए घरानालाई पनि पार्टनरसिपमा लिएर गएर एउटा मोडल चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्छ।
अब म दर्शक दीर्घासँग आउँछु। दर्शक दीर्घाका प्रश्नहरू को प्रति लक्षित हुन्, कृपया आफ्नो हात उठाएर परिचय दिएर हरिबहादुरजीलाई हो कि स्वस्तिमाजीलाई हो कि अथवा ज्ञानेन्द्रजीलाई हो प्रश्न राख्न सक्नुहुन्छ। म पनि प्रश्नको कठघराभन्दा बाहिर त जाँदिनँ, तर आज चाहिँ उहाँहरूलाई नै राख्नु राम्रो। त्यता हात उठाउनु भएको छ, कृपया स्वयंसेवकहरूले व्यवस्थापन गरिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ कुशल तिमल्सिना। मेरो प्रश्न चाहिँ नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान, सहायक कप्तान आदरणीय दाई ज्ञानेन्द्र मल्लज्यूलाई हो। उहाँ कर्णाली प्रदेशको हाम्रो यो एनपिएलको कर्णाली याक्सबाट प्रशिक्षण भइसक्दाखेरि उहाँलाई यो क्वेसन सोध्न गइरहेको छु।
क्रिकेट चाहिँ ठुला ठुला सहरहरूमा मात्र सीमित हुन्छ र ठुला ठुला सहरहरूमा क्रिकेट खेल्नुपर्छ भन्ने जुन मानसिकता अहिले अथवा विगतदेखि भइरहेको छ, त्यसलाई चिर्दै कर्णाली प्रदेशको पनि अविकसित क्षेत्रहरू छन् सुर्खेत बाहेक अन्य क्षेत्रहरूमा, त्यस्तोबाट पनि कसरी विपिन शर्मा जस्ता क्रिकेटरहरूलाई ल्याउन सकिन्छ र यसमा तपाईँले कस्तो खालको पहल चाल्दै हुनुहुन्छ, आफ्नो धारणा राखिदिनु होला। धन्यवाद।
हस्, हामी उत्तर पनि तुरन्त लियौँ भने राम्रो। हस्, उत्तर लिइहाल्छौँ संक्षेपमा अनि प्रश्न उत्तर गर्छौँ।
हजुर, प्रश्नको लागि धन्यवाद। खेल्नलाई अघि पनि मैले भने कुनै पनि बाउन्ड्रिज, कुनै पनि स्रोत साधन केहीले पनि छेक्दैन होइन। र म काठमाडौँमा जन्मेको हुर्केको, मेरो पुर्खौली घर काठमाडौँ। मैले क्रिकेट स्टार्ट गर्दाखेरि चाहिँ क्रिकेट खासै केही पनि थिएन र क्रिकेट मैले सुरु गरेको गल्लीमा हो। हाम्रो त्यो काठमाडौँको गल्ली अब तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ, मैले गल्लीमा स्टार्ट गरेँ हो। अनि त्यसपछि चोकमा होइन, जुन हामीले चाहिँ घरहरूले घेरेको बाललाई भन्छौँ, र त्यहाँबाट सिक्दै सिक्दै गर्दाखेरि त्यो भनौँ न त्यहाँबाट म निस्किँदै गर्दाखेरि त्यसपछि म टुडी खेल गएँ, टुडी खेलबाट हुँदा हुँदै गएँ। र म के भन्न चाहन्छु भने जोसुकै पनि यहाँ हामी जहाँ जहाँ पनि छौँ, हाम्रो सपना देख्न चाहिँ नछोडौँ होइन, मेहनत गर्न नछोडौँ, मेहनत गर्दै जाउँ होइन। पक्कै पनि कुनै न कुनै दिन सायद विपिन शर्मा जस्तै तपाईँ पनि सेलेक्ट हुन सक्नुहुन्छ। लास्ट टाइमकोमा चाहिँ हामी अलिकति क्षमा प्रार्थी पनि लिन चाहन्छौँ, किनभने हामी सुर्खेतमा मात्र बेस हुने मौका पायौँ, किन भन्दाखेरि हामीसँग समय थिएन त्यो बेला एनपिएलको तयारीको लागि समय नभएको भएर। र पक्कै पनि अब आउने सालमा चाहिँ हामी सुर्खेतमा मात्र होइन, अलि कर्णालीको अरू अरू भूभागमा पनि गएर चाहिँ पक्कै पनि अरू विपिन शर्मा जस्तै अरू ट्यालेन्टहरू पनि हामी पहिचान गर्नेछौँ।
हस्, अरू प्रश्न क्रमशः लिउँ।
हेलो, नमस्कार, म धीरेन अनुपम। मेरो प्रश्न ज्ञानेन्द्र सरलाई, गल्ली क्रिकेटको एक्सर्साइज सायद नेपालमा कमै भयो जस्तो लाग्छ मलाई, जति पाकिस्तान र भारतमा छ। मैले भनिरहँदा के हो भन्दाखेरि विनोद काम्लीको अवस्था यस्तो अवस्था छ कि त्यो गल्ली क्रिकेटभन्दा पनि तल गिरेको छ। त्यो अवस्था हुन नदिनुको निम्ति नेपालका क्रिकेटहरूलाई हजुरले कसरी हेर्नु भएको छ, एउटा कुरा त्यो हो। अर्को कुरा यो क्रिकेटको दुनियाँमा त्यसलाई के भनौँ भन्दा समिति भनौँ, अब त्यो पार्टीका आसे पासे झोलेहरू छन्। म पनि कुनै बेला त्यो क्रिकेट खेल्थेँ सुर्खेतमा, नो ढाडेर भन्दाखेरि यो धमला चोकमा थियो, मैले ह्याट्रिक गरेको थिएँ। तर म त्यो खेलाडी हुनुपर्छ भन्ने मेरो मान्यता पनि छैन। तर त्यो पार्टीका झोलेबाट क्रिकेटलाई उन्मुक्त गरेर जसरी अहिले पारस सर आउनु भएको छ नि, त्यो कहिले बनाउने एउटा कुरो। अब मेहमुद आलम जस्ता मान्छेहरूदेखि लिएर उहाँसँग केही मान्छेहरू पर्नुभएको त्यो निलम्बनमा, अहिले पनि क्रिकेट आइसिसीले फुकुवा गरेको छैन। हामी भावनामा के गऱ्यौँ अब त्यो चाहिँ होला, तर चाहिँ आइसकेपछि त त्यो उनलाई पनि एउटा अवसर दिनु पऱ्यो नि। त्यो कुरामा कसरी हेर्नु भएको छ, मेरो प्रश्न तपाईँलाई, ज्ञानेन्द्र सरलाई।
हस् हस् हस्, अहिले लिइहाल्ने कि स्मरण गरिरहने? सकिहालौँ। हस्,
प्रश्नको लागि धन्यवाद। सबैभन्दा प्रथम त क्रिकेट टिम गेम हुँदै गर्दाखेरि त्यसमा इन्डिभिजुअल पर्सनालिटीको पनि कुरा आउँछ होइन। विनोद काम्ली किन हुन पुग्यो भन्ने कुरा सायद विनोद काम्लीको चरित्रले पनि हुनसक्छ होइन। त्यसले गर्दा खेलाडी अथवा कुनै पनि लेभलमा पुगिसकेपछि उसलाई पनि त्यसको भनौँ न उसको पनि एउटा बाउन्ड्रीमा डिसिप्लिनमा हुनैपर्छ होइन खेलाडी भइसके पछाडि। र अरू कुरा चाहिँ जस्तो क्रिकेट सङ्घले अहिले जसरी कार्यक्रम गरिरहेछ त्यसले गर्दाखेरि खेलाडी आफ्नो नभएर आफ्नो तरिकाले नभएर क्यानको तर्फबाट चाहिँ खेलाडी चाहिँ विनोद काम्लीको जस्तो अवस्थामा नपुगोस् भन्ने मेरो इच्छा हो र हुन्छ पनि जस्तो लाग्छ। र अब यो पार्टीगत राजनीतिको कुरा गर्दै गर्दाखेरि पार्टीको अब झोले यस्तो भन्नुभन्दा पनि अब सबैजना काहीँ न काहीँ आबद्ध त भइ नै रहेको हुन्छ होइन। आएर क्रिकेटको लागि काम गरिदियोस् भन्ने मात्र इच्छा हो। जसले चाहिँ निस्वार्थ भावनाले आएर क्रिकेटको लागि काम गरिदिए पुग्छ, जोसुकै आए पनि, तपाईँ पनि आउन सक्नुहुन्छ, उहाँ पनि आउन सक्नुहुन्छ, जो आए पनि क्रिकेटको लागि, हितको लागि र नेपाल सम्झेर गरिदियोस् भन्ने चाहना हो होइन। अब त्यो सँगसँगै अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि हामी क्रिकेट को कुरामा निकायमा जस्तो नेपाल क्रिकेट सङ्घ छ, नेपाल क्रिकेट सङ्घ इन्टरनेसनल क्रिकेट काउन्सिलको अन्डरमा आउँछ, आइसिसीको, उहाँहरूको आफ्नो नोर्म छ, नियम छ।
जसमा चाहिँ तपाईँको यो फिक्सिङको कुराहरू, यो कुराहरू आइसके पछाडि हाम्रो देशमा चाहिँ मैले जहाँसम्म अगाडिसम्म बुझेको थिएँ त्यसमा चाहिँ तपाईँ कुनै पनि कानुनी प्रावधान छैन कि फिक्सिङ अटेम्प्ट गरेको अथवा ट्राई गरेकोलाई चाहिँ यस्तो कानुनी सजाय हुने भन्ने कुरा हिसाबले। सो हाम्रो कानुनले त त्यस्तो भनेन, तर पनि तपाईँको आइसिसीले चाहिँ त्यो मान्दैन। आइसिसीको एन्टी करप्सन बडी भन्ने हुन्छ, जहाँ चाहिँ हामी खेलाडी भइसकेपछि हामीलाई चाहिँ त्यहाँ एउटा क्लास लिएको हुन्छ, जहाँ चाहिँ तपाईँले त्यो अटेम्प्टको कुरा आउँदाखेरि पनि तपाईँले रिपोर्ट गर्नु भएन। सपोज मलाई कोही एक्सवाइजेडले मलाई फोनमा चाहिँ ल भोलिको गेममा यस्तो गर्ने, हामी दुईजना पैसा बनाउने अथवा केही भने मलाई शङ्का लाग्यो त्यो मान्छेमा भनी, मैले सबैभन्दा पहिला मेरो म्यानेजर, टिमको म्यानेजर या क्रिकेट सङ्घ अथवा हटलाइन नम्बर दिएको हुन्छ अथवा मोबाइलमा हाम्रो एप हुन्छ, आइसिसीलाई 24 आवर्स तपाईँले चाहिँ रिपोर्ट गर्ने प्रावधान छ। 24 आवर्स ओपन हुन्छ, तपाईँले गएर खालि त्यहाँनिर मलाई यस्तो यस्तो आयो भनेर तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट नगर्दाखेरि पनि फेल टु रिपोर्ट भनेर तपाईँलाई कारवाहीको भागीदार बनाउँछ कि होइन। अब त्यसले गर्दाखेरि यो आइसिसीको नियम अन्तर्गत भयो, उहाँले कतिको अब उहाँ समन्वय गर्नुभयो भएन भन्ने कुराहरू हो। र हामीलाई पहिला नै हामीलाई सिकाएको हुन्छ कि त्यस्तोमा चाहिँ हामी टाढा रहनुपर्छ, आउने बित्तिकै रिपोर्ट गर्नुपर्छ। रिपोर्ट गरेन अथवा हामीले त्यसमा सहयोग गरेनौँ भनेदेखि आइसिसीले चाहिँ त्यसलाई स्वीकार गर्दैन।
हस्, त्यस्तै अरू प्रश्न महिला सहभागीको पनि आओस्।
म पहिले मेरो वास्तविक परिचय दिन चाहन्छु। मेरो नाम मानबहादुर सिंह, कुशी गाउँपालिका वडा नम्बर 6 जाजरकोट। म जाजरकोटदेखि आजको यो कर्णाली उत्सव कुडा कर्णालीका स्टेजको अगाडि अथवा यहाँको सम्पूर्ण कार्यक्रममा मलाई धेरै अति उत्साह लागेको थियो। योभन्दा अगाडि मैले एउटा सानो कुरा जोड्न चाहेँ। यस सुर्खेतकै एउटा दिपा राणा बहिनी भन्ने हुनु रहेछ। उहाँको एउटा खुट्टै नभएको एउटा हात पनि सानै अवस्थामा विद्यार्थी जिन्दगीमा या खेलकुद या कुनै पारिवारिक समस्याले भाँचिएको छ भनेर पनि जानकारी दिनुभएको थियो। उहाँको श्री साना किसान सहकारी संस्थाको प्रबन्धक पनि हुँदो रहेछ उहाँ। र उहाँले त्यस्तो अपाङ्ग मान्छेले 29 करोड रुपियाँ चलाउनु भएको रहेछ र 1531 जना सहकारी सदस्यहरूको चित्तसहित उहाँले ऋण लगानी गर्ने र उठाउने व्यवस्था गर्नुभएको रहेछ। म पनि यस सहकारी सङ्घमा आबद्ध भएको कारणले कुसे सर एकछिन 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 सर एकछिन, मैले आफ्नै कुरा जोडेँ।
यो खेलसँग सम्बन्धित प्रश्न हो हजुर, होइन? आफ्नो कुरा जोड्ने भन्दा पनि त्यसको उत्तर दिने मान्छे त हुनु पर्यो नि, प्रसङ्ग हुनु पर्यो, विषय हुनु पर्यो नि, होइन?
म पनि होइन, मेरो एउटा उहाँलाई मैले चिट पनि दिएको छु सर। अनि त्यो कारणले त म पनि कुसे गाउँपालिका वडा नम्बर 6 घरुङ्गाको श्री हिमशिखर साना किसान सहकारी संस्थाको अध्यक्ष भएको कारणले उहाँको अपाङ्ग खुट्टाले खुट्टामा फोका उठ्दै हरेक सहकारी त्यहाँसम्म पुर्याएको कारणले मैले पनि आत्मादेखि उहाँको यही स्टेजमा झरेको आँसुको एउटा मुख त्यो आँसुको थोपाले मेरो मुटु पोलेको कारणले मैले हाम्रो यहाँ त्यो क्यामेराम्यान सरलाई रु 500 रुपियाँ यस स्टेजमा मेरो नाम प्रस्तुत गरेर उहाँलाई दिइदिनु भनेर मैले अनुरोध गरेको थिएँ।
ए
त्यो अहिलेसम्म आएको छैन। मैले यही कुरा सुन्नलाई मैले गरेँ।
हस् हस्, त्यो म आयोजकलाई हामी त्यो कुरा पुऱ्याउँछौँ।
हवस् त, धन्यवाद, नमस्कार सर।
अब अरू प्रश्नतिर जाउँ हजुर। हस्, कृपया विषयसँग सम्बन्धित प्रश्न राखिदिनु होला।
हेलो, सर्वप्रथम त कर्णाली उत्सवलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। म छोटकरीमा थोरै प्रश्न सोधेँ। म स्वस्तिमा खड्का ज्यू हाम्रो एकदमै अद्भुत क्षमता भएको मतलब नायिका हुनुहुन्छ। म सल्युट गर्न चाहन्छु। मेरो बहिनी, उमेरमा बहिनी भए पनि म यहाँलाई के भन्न चाहन्छु भने उहाँ जस्तै कुनै पनि खेल, स्वास्थ्य, खेलकुद भनेको तपाईँको देशको अभिङ्ग चाहिँ तपाईँ अङ्ग र त्यहाँभित्र काम गर्ने व्यक्ति भनेको हाम्रो सम्पत्ति हुन्, सारा सम्पत्ति हुन्। उहाँको मातृभूमि भनेको नेपाल हो, होइन? नेपालभित्र रहेर चाहिँ चलचित्र जगतमा उहाँले चाहिँ उच्च ख्याति प्राप्त गर्नुभएको छ। यो ख्यातिलाई अझै दीर्घकालीन मर्यादित गर्नको लागि आफ्नै मातृभाषाबाट ट्रान्सलेट गर्ने तरिकाले उहाँले चाहिँ सम्बोधन गरिदिएको भए अझै पनि टेवा पुग्थ्यो कि भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। दुःख नमान्नु होला बहिनी, त्यसमा थोरै ध्यान आकर्षण गरेको है।
अरू प्रश्न लिउँ कृपया। हस्, उहाँले मनन गर्नुभयो त्यसलाई। यो प्रत्यक्ष प्रसारणको सौन्दर्यै त्यही हो क्या।
हजुर नमस्कार, म पूर्णराज बुढा जुम्लाबाट। जस्तै हाम्रो नेपालमै अहिले चर्चित नायिका स्वस्तिमा खड्काज्यूले चाहिँ भन्नुभएको थियो अघि चाहिँ, त्यो कुरामा चाहिँ आबद्ध हुन चाहेँ। जस्तो कि जुम्लाका हरि रोकायको विषयमा, सुनमायाको विषयमा चाहिँ अब चाहिँ डकुमेन्ट्री बन्दैछ भन्ने वास्तविक कथा पनि हामीले चाहिँ कर्णालीको मान्छेले कहिले सुन्न पाउने कि मात्र दन्ते कथामा आबद्ध हुन्छ भन्न यति मात्रै भन्न चाहेँ।
हस्, आंशिक उत्तर त दिनुभयो। त्यो तपाईँले अब हरिबहादुर मामाहरूको सुनमायाहरूको पनि गर्ने सोचाइ आकाङ्क्षा छ भन्नुभयो, यो दन्ते कथा मात्रै हो कि यथार्थ पनि हो भन्नुभयो?
धन्यवाद यहाँको प्रश्नको लागि। हाम्रो एकजना दाइले अलिकति मैले बोलेको कुराहरू अलिकति बुझ्न गाह्रो भयो जस्तो उहाँलाई है, के दाइ भन्नुभयो, नाम के भन्नुभयो, उहाँ जानुभयो प्रश्नभन्दा पनि सचेत गराएर जानुभयो मलाई।
जानु भन्नुभयो, हो हो।
अब धन्यवाद धेरै। यस्तो हुन्छ हाम्रो अलिकति कस्तो हुन्छ भन्दाखेरि अपब्रिङ्गिङले पनि अलिकति फरक पार्छ। म सकेसम्म जुनै पनि ठाउँमा गएँ, नेपालको जुनै पनि ठाउँमा जाँदाखेरि सकेसम्म धेरैभन्दा धेरै नेपाली शब्दहरू प्रयोग गर्न कोसिस गर्छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो अलिकति डेली लाइफमा अपब्रिङ्गिङले गर्दा अलिकति त्यसले फरक पारिरहेको हुन्छ। तर तपाईँले बुझ्नु भएन भन्ने कुरा चाहिँ सायद बुझ्नुभयो होला धेरैजनाले, मैले जे पनि कन्भे गर्न खोजिरहेको थिएँ अघि उहाँको क्वेसनको उत्तर दिँदाखेरि चाहिँ होइन, मैले अघि पनि भनिहालेँ, एज एन आर्टिस्ट मैले कलाकारको रूपले चाहिँ जहिले पनि कुनै न कुनै हिसाबले मैले के टेवा पुर्याउन सक्छु त खेलकुदमा या तपाईँले अघि भन्नुभएको जस्तो अरू क्षेत्रमा चाहिँ मैले कलाकारको हिसाबले दिन सक्ने भनेको कलाकारिता नै हो सर्वप्रथम त होइन। त्योभन्दा बाहेक अब जस्तै एनपिएल जस्तो ठाउँमा म एज अ पब्लिक फिगर म त्यो मार्केटिङमा ब्रान्डिङमा कसरी एसोसिएट भएर त्यो कुरा एनपिएललाई या कुनै पनि क्षेत्रलाई या कुनै पनि त्यस्तो टुर्नामेन्टहरूलाई चाहिँ सकेसम्म कसरी प्रमोट गर्न सक्छु भन्ने हो। तर कलाकारको हिसाबले चाहिँ कलाकारिताको तर्फबाट मैले के गर्न सक्छु भन्ने हो। र अघि पनि मैले भनिहालेँ, मैले ट्राई गर्ने हो, सबै कुरा मैले सोचेको कुरा मैले गर्न खोजेको कुरा हुन्छ नै भनेर भन्ने होइन। अब सुनमाया बुढाको जुन हामीले स्टोरीमा उहाँको कथामा काम गरिरहेको छौँ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले यहाँबाट हेर्दाखेरि तपाईँहरूको छोरी हो, बहिनी हो, सुनमाया बुढा हो भन्ने जस्तो लाग्छ। मेरो लागि मेरै देशको एउटा नागरिक हो या एउटा प्लेयर हो, एथलिट हो भन्ने जस्तो लाग्छ। तर ऊ बाहिर चाहिँ स्टार रहेछ कि, एकदमै ठुलो स्टार रहेछ। मैले उसकै स्टोरीमा यसरी कुरा गरिराख्दाखेरि चाहिँ या मैले उसलाई बुझिराख्दाखेरि चाहिँ जुन पनि देशमा ऊ चाइनामा, थाइल्यान्डमा, एसियाको अरू अरू थुप्रै देशहरूमा गएर उसले खेलिरहेको रहेछ। अनि धेरै देशहरूमा उसले जिति पनि सकेको छ होइन, गोल्ड मेडल पाइसकेको छ, सिल्भर मेडल पाइसकेको छ र ऊ चाहिँ बाहिर स्टार रहेछ कि होइन। अनि तर हामीले कति कुराहरूसँग चाहिँ कन्ट्र्याक्टको कुराहरू हुन्छ, पेपरको कुराहरू हुन्छ। सो आज नभए पनि भोलि होला, भोलि नभए पनि पर्सि होला। सुनमायाको कुरा मात्रै होइन, अघि मैले भनिहालेँ हरिमामाको, सायद हरिमामाको स्टोरीमा पनि भोलि फिल्म बन्न सक्ला, डकुमेन्ट्री बन्न सक्ला होइन। त्यसमा कुनै न कुनै साइडबाट चाहिँ म इन्भल्भ हुन सक्यो भने मेरो लागि त एकदमै ठुलो कुरा हो। म एज एन आर्टिस्ट पनि ल मेरो एज अ कलाकार मलाई ओहो म एज अ कलाकार उहाँको स्टोरीमा भनौँ न काहीँ न काहीँबाट जोडिन पाएँ भन्ने त छँदैछ। तर स्वस्तिमा एज अ स्वस्तिमा खड्का मात्रै पनि, एज एन इन्डिभिजुअल मात्रै पनि म उहाँको स्टोरीमा काम गर्न पाएँ भने मैले सिक्ने कुराहरू धेरै हुन्छ कि होइन। सो तपाईँहरूको लागि मात्रै मैले दिने भन्दा सायद म सेल्फिस भएर त मेरो लागि पनि ठुलै कुरा हो, म कुनै न कुनै यस्तो स्टोरीहरूमा आबद्ध भएर काम गर्न पाएँ भने चाहिँ सो होपफुल हौँ, राम्रै हुन्छ होला।
अब दुईटा प्रश्न लिउँ है, एकैपटक दुईटा प्रश्न लिउँ अनि टुङ्ग्यौँ।
हेलो, मेरो नाम चाहिँ नवीन सिंह हो, मेरो घर चाहिँ जाजरकोट हो। जस्तै अब यो प्रश्न चाहिँ सबैजनालाई हो। लोकल टुर्नामेन्ट जस्तै गाउँघरमा अब स्थानीय स्तरमा हुने लोकल टुर्नामेन्टमा जस्तै अब त्यस्तो बजेट धेरै हुन्न क्या, चन्दा आफैले उठाएर त्यसरी सञ्चालन गरिरहेका छन् गेमहरू। अब त्यसलाई प्रमोट गर्नको लागि अब राज्यले पनि अब विशेष ध्यान दिनु पर्यो। अनि हाम्रो खेल स्तरलाई चाहिँ उत्कृष्ट बनाउन लागि अनि उत्कृष्ट प्रशिक्षण लगायत अन्य कुराहरूमा पनि ध्यान दिनु पर्यो होइन। यसरी गर्दाखेरि चाहिँ खेलाडी चाहिँ जनस्तर चाहिँ माथि उठ्छ भन्ने लाग्छ मलाई।
हस् हस्, अब एउटा।
सर्वप्रथम मेरो नाम प्रेमबहादुर खड्का, घर चाहिँ सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 15 स्यालेघारी। म चाहिँ क्रिकेटर ज्ञानेन्द्र मल्लज्यूलाई चाहिँ प्रश्न राख्दैछु। जस्तै अब हाम्रो कर्णाली सुर्खेतलाई मात्रै टार्गेट नगरेर हाम्रो 10वटै जिल्ला, कर्णाली प्रदेशका 10वटै जिल्लाबाट गाउँ गाउँबाट दुर्गम क्षेत्रबाट क्रिकेटर चाहिँ उत्पादन गर्नु पर्यो र अनि बजेट चाहिँ अब सङ्घबाट केन्द्रबाट हाल्नु पर्यो र अनि सम्पूर्ण गाउँबाट पिछडिएको ठाउँबाट पनि क्रिकेटर जन्माउनु पर्यो र अनि देशमा देश प्रदेश अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पर्यो। मेरो चाहिँ क्रिकेटर ज्ञानेन्द्र मल्लज्यूलाई यो चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
अघिल्लो प्रश्न त ठिकै छ, पछिल्लो प्रश्नले चाहिँ त प्रशिक्षक होइन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बन भन्न गरेको आग्रह जस्तो लाग्यो। यी दुइटै प्रश्नलाई अब क्रमशः यहाँबाटै।
धन्यवाद भाइलाई। किनभने खेलाडी गाउँ गाउँमा छ, गाउँबाट निकाल्नुपर्छ भन्ने एकदम कुरा एकदम राइट हो। किनभने गाउँमै हो, म पनि गाउँमै जन्म्यो, गाउँबाट निस्किया हो, म कुनै सहरबाट निस्किया होइन। तर के हो भने खेलाडी बन्नलाई उसको भित्र मनबाट जाग्नुपर्छ। मैले यो गर्छु भनेर मैले भित्रबाट जाग्यो भने बाबुआमाले लादेर चिज हुँदैन। बाबुआमाले त खेल भनेर खेल्दैनन् कुनै पनि, छोराछोरीलाई त पढ भनेर छोराछोरी पढ्दैनन्। किनभने उसको भित्रबाट जाग्नुपर्छ। जस्तो म खेलाडी भएँ, मैले अरूको नाम सुनेर पनि मलाई यो गर्छु भन्ने मेरो भावना जाग्यो। जस्तो बैकुन्ठ दाईको नाम सुने मैले, अब बैकुन्ठ दाईसँग दौड्छु, म बैकुन्ठ दाईको रेकर्ड काट्छु भन्ने त थिएन, तर मलाई मेरो एउटै हृदय के थियो भने बैकुन्ठ दाईको रेकर्ड काट्दैन, बैकुन्ठ दाईलाई जित्छु भन्ने थियो। तर मैले त्यसको लागि लागि परेँ, किनभने म एकदम रात दिन लागेँ। हो, त्यस्तो खेलाडी छन् गाउँमा छन्, तर तिनीहरूलाई लाग्नु पर्यो। एउटा कुरा अहिले बजेट भन्नुभयो भाइले, अब बजेट त हामीसँग छैन है, त्यो हामी खेलाडीसँग छैन, बजेट त सरकारले दिने हो। तर सरकारले बजेट दियो भने खेलाडी धेरै निस्किन्छन् गाउँमा, धेरै बजेट। त्यो बजेट पनि कस्तो हुन्छ भने खेलकुदमा अहिले पनि म एउटा भन्न चाहन्छु, गाउँपालिकामा खेलाडीहरूको लागि बजेट गएको हुन्छ, तर खेलकुद खेलाउँदैनन् तिनीहरूले। एउटा कुरो यो बुझिराख्नु, तिनीहरू खेलकुद खेलाउँदैन, खेलको नाममा सबै खाइदिन्छन्। किनभने यहाँ प्रदेशबाट सरकारले खेलकुदलाई पैसा पठाएको हुन्छ, खेल खेलाउनु, खेलाडी चिन्नु र खेलाडी राम्रो खेलाडीलाई सहयोग गर्नु भनेर खेलाडी पहिचान गर्नु अथवा खेल खेलाएर त्यो खेलाडीलाई छान्नु भनेर पैसा पठाएको हुन्छ। मैले आजसम्म खेलाएको देखाएको छैन। यति कुरा गर्नुहोस्, उनीहरूले आफ्नो इच्छा लाए मात्रै खेलाउँछन्। अब कहिलेकाहीँ उनीहरूले इच्छा लगायो भने भलिबल खेलाडी छ वडा अध्यक्ष भने चाहिँ भलिबल खेलाउँछ, हेर्नुहोस्, दौड खेलाउँदैन, अरू खेलाउँदैन, फुटबल खेलाउँदैन। हो, यो कुराले बिग्रियो। पहिचान भनेको खेलाडीलाई कसरी पहिचान गर्ने? जस्तो प्रशिक्षकको कुरा गर्नुभयो, म अब प्रशिक्षक भएर हरेक गाउँमा जान मलाई इच्छा लाग्छ, तर त्यसको बजेट कसले दिने? अब म भोकै गएर त ट्रेनिङ गराउन सक्दैन होइन, मलाई त खर्च चाहियो नि त्यहाँ जानलाई। हो, त्यो कुरो पनि सरकारमाथि नै आउँछ। जे जति गर्यो बजेटमाथि सरकारमाथि। यो कुरो सरकार अहिलेको मञ्चमा बसेलाई हुन त हामी नजिक भइदिए भए तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो, अहिले हामी अलग्गै भइहाल्यौँ, हामी यता भयौँ उनीहरू उता भयो। तर त्यो प्रश्न भने सरकारलाई जान्छ र गाउँपालिकालाई जान्छ। तपाईँहरू गाउँपालिकामा सुन्नु होला, खेलाडी प्रशस्त छ र निकाल्न सकिन्छ। म आफै निकाल्न सक्छु, किनभने म अब अहिले सुनमाया छ, धेरै खेलाडी अहिले मैले उत्पादन गरेको छु, तर गाउँबाट ल्याएर आएको छु मैले। किनभने सुनमाया पनि भर्खर आउँदाखेरि सानो थियो, मैले उसलाई समेटेर उसलाई ट्रेनिङमा उसको हरेक कुरा हेरेर मैले ट्रेनिङ गरेर आज तपाईँहरूको अगाडि सुनमाया सुनमाया भन्ने एउटा उसले अहिले ब्रान्डमा छ। तर किनभने मैले उसलाई खेल्न पठाएँ, अहिले कैलाश ब्रान्ड भने कैलाश कम्पनीले अहिले चाइनाले लगेको छ। बाँध्ने उपाय उसलाई के भने राम्रो गरेपछि उसलाई बाँध्ने उपाय, अहिले उसलाई त सम्पूर्ण खर्च उसैले गरिरहेको छ। तपाईँहरू पनि निस्किन सक्नुहुन्छ, तर तपाईँहरूलाई मेहनत गर्नुहोस्, तपाईँ निस्कनु, तपाईँहरूलाई शुभकामना छ मेरो।
हस्, स्वस्तिमाजीलाई पनि गाउँ गाउँबाट कसरी ल्याउने अनि त्यसलाई कुनै न कुनै रूपमा आफ्नो क्षेत्रबाट कसरी सहयोग गर्ने?
सर्वप्रथम त सल्लाह सुझावको लागि धन्यवाद होइन। हामीले खेलाडी उत्पादन गर्ने भन्दै गर्दाखेरि हामीले गएर उत्पादन हुने होइन कि त्यो खेलाडीले पहिलो सुरुमा त आफैले आफैलाई नै एउटा प्यासन, एउटा भनौँ न इच्छा शक्तिले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ, मेहनतले गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जुन बजेटको चन्दा उठाउने यो भन्दाखेरि सानो कुरा जोड्न मन लाग्यो। मैले 2005मा नेपाल राष्ट्रिय टिममा खेल्ने मौका पाएँ। 2005देखि 2011सम्म र त्योभन्दा अगाडिदेखि नै हामी ट्रेनिङ क्याम्पमा बसेको दैनिक भत्ता रु 25 रुपियाँ थियो है। अब 25 रुपियाँबाट स्टार्ट गऱ्यौँ हामीले र विदेश भ्रमण गर्न जाँदाखेरि पनि हामीले $25 मात्र प्राप्त गर्थ्यौँ र त्यो पनि एसिसी, एसियन क्रिकेट काउन्सिल र आइसिसीले दिने भत्ता थियो। त्यसबाट हामीले दुई छाक खानु पर्थ्यो।
लन्च र डिनर त्यसैले गर्नु पर्थ्यो। र अघि भनेको कुरामा आउँदै गर्दाखेरि यसले इच्छा शक्ति मर्नु भएन। यदि मेरो इच्छा छ, म केही गर्न चाहन्छु भनेदेखि सबै एकैचोटि भएर हुँदैन, त्यसको लागि अलिकति मेहनत चाहिन्छ नै, र मेहनत सँगसँगै जुझारु पनि हुनु पर्यो र सँगसँगै झकझक्याइराख्नु पनि पर्यो। कसरी भन्दा तपाईँको राम्रो कामले होइन, तपाईँहरूले खेलेर तपाईँहरूले अगाडि बढेर गर्दै गऱ्यो भनेदेखि अब पक्कै पनि आज विपिन शर्मा गए जस्तै अब सबैजनालाई लाग्न थाल्यो कि विपिन शर्मा यहाँनिर यहाँ मात्र होइन, सुर्खेतमा मात्र होइन, तपाईँको हुम्ला जुम्ला जहाँ पनि रहन सक्छ। त्यसले गर्दाखेरि हामीले एउटा त पहिला सुरुमा खेलाडीको लागि प्लेटफर्म बनाइदिनु पर्यो र खेलाडी स्वयंले पनि के बुझ्नु पर्यो भने मेहनत गर्यो भनेदेखि सबै कुरा प्राप्त हुन्छ। एकैचोटि प्राप्त गरेर पाएको चिज पनि मजा आउँछ जस्तो लाग्दैन मलाई होइन। र सायद अब स्ट्रगल गर्ने दिनदेखि लिएर हामीले त्यसरी नै हुर्क्यौँ होला। हामीलाई पनि लाग्थ्यो कि हामीले जबसम्म जित्दैनौँ, हामीले जबसम्म अगाडि बढ्दैनौँ, सरकारले हाम्रो कुरा सुन्दैन। र आज त्यो 25 रुपियाँ स्टार्ट गरेर तपाईँको विदाउट स्यालेरी स्टार्ट गरेर अहिले तपाईँको एउटा राम्रो खेलाडीले तपाईँको नेपालमा एउटा राम्रो खेलाडी 5जनाले चाहिँ तपाईँको 1 लाख पाउँछ, अर्को 5जनाले 80,000 पाउँछ, अर्को 5जनाले 60,000 पाउँछ। त्यसले गर्दाखेरि मेहनत गर्दै गर्नुहोस्, पक्कै पनि तपाईँले जुन सोच्नु भएको छ त्यो पक्कै प्राप्त गर्नुहुन्छ।
हस्, स्वस्तिमाजीलाई प्रश्नभन्दा पनि यहाँको अनुभूति सुनाउन म आग्रह गर्छु। कस्तो लाग्यो आज कर्णाली उत्सवमा सहभागी भएर फरक विधामा तपाईँको उपस्थितिले? अनि टुङ्ग्यौँ।
एकदमै खुसी लाग्यो। मैले सुरुमा पनि भनिसकेको थिएँ, सबै एज ग्रुपको अडियन्सहरू देख्दाखेरि एकदमै खुसी लाग्यो। बच्चादेखि होइन हाम्रो एकदमै बुवा आमाहरू पनि हुनुहुन्छ र खेलकुदको विषयमा चाहिँ मेरो लागि अलिकति नयाँ नयाँ नै हो। मेरो चाहिँ मैले चाहिँ यहाँहरूबाट यहाँ धेरै कुरा मैले भन्ने भन्दा पनि उहाँहरूबाट सिक्ने र उहाँहरूको क्वेसनबाट पनि सिक्ने मौका पाएँ आज। र अहिलेको कुरामा थोरै जोड्दाखेरि चाहिँ खेलकुद कलाकारिता क्षेत्र भनेको चाहिँ यस्तो हो कि म यो कलाकारिता गर्न चाहन्छु या म क्रिकेट खेल्न चाहन्छु, फुटबल खेल्न चाहन्छु, म करियरै यही बनाउँछु भन्दाखेरि सायद कसैले पनि गर भनेर त्यो एक लेभलको मोटिभेसन पाउने भन्दा पनि क्वेसन धेरै पाइन्छ होला, प्रश्न धेरै पाइन्छ होला होइन। तर हरिमामाले भन्नुभएको जस्तै सायद उहाँ पनि कुनै न कुनै एउटा सानो गाउँबाट आएर नै यसरी ग्लोबल्ली उहाँलाई धेरैभन्दा धेरै मान्छेहरूले चिन्नुहुन्छ। अरू विपिन शर्मा जस्तो भाइ पनि या युनिस भन्ने हाम्रो एकजना भाइ पनि कर्णालीकै हो, कर्णालीबाट 4जना हुनुहुन्छ हाम्रो प्लेयर्सहरू। भनेपछि कुनै पनि ठाउँले चाहिँ सायद त्यस्तो बाधा बन्दैन होला। जहिले पनि हामी सरकारलाई सरकारलाई भनेर धेरै क्वेसन त गर्छौँ, तर हामी as a citizen, as a नागरिक हामी के गर्न सक्छौँ भन्ने कुरा त्यो पनि आफूले आफूलाई क्वेसन गर्नुपर्ने हुन्छ। म स्वस्तिमा खड्का भएर म के गर्न सक्छु, त्यसमा मैले बेस्ट दिन जति बेस्ट दिन सक्छु त्यति बेस्ट दिएँ भने चाहिँ सायद खेलकुदलाई या कुनै पनि क्षेत्रलाई प्रमोट गर्नलाई हेल्प हुन्छ होला। या तपाईँहरू एज अ नागरिक के गर्न सक्नुहुन्छ त, कुनै पनि क्षेत्रमा चाहिँ तपाईँहरूले के टेवा पुर्याउन सक्नुहुन्छ भनेर आफूले आफूलाई प्रश्न गर्नु पनि जरुरी छ जस्तो लाग्छ। र त्यही हो, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, दाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, खेलकुदको कर्णाली ब्रान्ड यो नौलो विधा थियो र पात्रहरू पनि योसँग अलिअलि असङ्गत, तर यसलाई सङ्गतिपूर्ण बनाउने हामीले प्रयत्न गऱ्यौँ। हरि बहादुर रोकाय दाई, स्वस्तिमा खड्काजी, ज्ञानेन्द्र मल्लजी लगायत यहाँ प्रेक्षालयमा बसेर हामीलाई प्रत्यक्ष रूपमा हेर्ने, श्रवण गर्ने, प्रश्न गर्ने र हामीलाई विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारणबाट संसारभरिबाट हेरिरहने सबैप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो सत्र यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।